आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। अब मुलुकमा चुनाव हुन्छ हुँदैन भन्ने कुराको एउटा अध्याय समापन भएको छ र देशभरि उम्मेदवारी दर्ता भएको छ। निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ र उम्मेदवारहरूको घर दैलो मतदाता भेटघाट कार्यक्रम सुरु भएको छ। र यही बारेमा फेरि पनि सबभन्दा ठुलो संशय भनेको पुराना पार्टीहरू भनिने वा नयाँ पार्टीहरू भनिने, नयाँ शक्ति भनिने र पुराना शक्तिहरू भनिने र सँगसँगै यो निर्धारित समयको निर्वाचन केही पात्रहरूको विचित्र खालको प्रतिस्पर्धात्मक अवस्थाले केही संशय सँगसँगै छ र त्यसमध्ये पनि पुरानो संस्थापन भनिने वा तात्कालीन यो जेनजी मुभमेन्टभन्दा पहिलाको सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको पोजिसन के होला, तिनीहरूको अवस्था के होला भन्ने कुरालाई तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र र केपी शर्मा ओली प्रतिस्पर्धा गरिरहेको ठाउँका कारणले पनि बढी चर्चामा छ। र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि नेकपा एमाले जुन खालका स्ट्यान्डहरू लियो वा उसले आफ्ना धारणाहरू सार्वजनिक गर्यो र ती धारणाहरू कहीँ कतै ठ्याक्कै नमिल्ने जस्ता देखिए कि भन्ने जस्तो समेत पनि परिस्थिति छ। तिनै विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका पूर्व उपमहासचिव विष्णु रिमालजी। विष्णु करुण, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले भन्ने जस्तो एमाले नेपालका अधिकांश राजनीतिक घटनाक्रममा उसको विश्लेषण बडा चुस्त दुरुस्त सार्प र झन्डै उसले भनेको कुरा मिल्ने खालको हुन्थ्यो होइन, उसको प्रिडिक्सन। तर पछिल्लो समय हेऱ्यो भने एकपछि अर्को उसले राष्ट्रिय राजनीतिका घटनाक्रमहरूलाई भने भन्दा राजनीति फरक बाटो गइराखेको छ होइन,
अब खास गरी यो
खास गरेर चुनावकै कुरा भन्यो भने
चुनावमा त हाम्रो टु वे नै थियो। जस्तो हामी राजकीय पार्टी भएकोले भनौँ न, अझ संवैधानिक पार्टी कारणले गर्दा यदि राज्यले संवैधानिक मापदण्ड अन्तर्गत चाहिँ काम अगाडि बढायो भने त्यसलाई हामीले इग्नोर गर्न सक्दैन थियौँ, त्यसलाई त हामीले गर्दैनै थियौँ। तर अब हाम्रो प्रिन्सिपल पोजिसन चाहिँ चुनावको सन्दर्भमा चाहिँ के थियो भने अहिलेको सरकारलाई हामीले संवैधानिक मानेका थिएनौँ, मानेका पनि छैनौँ, असंवैधानिक नै हो भन्ने हाम्रो दाबी हो। त्यसको कारण के हो भने संविधानको धारा उल्लङ्घन गरेर बनेको सरकार हो भन्ने हो।
यो असंवैधानिक हो तर गैर संवैधानिक होइन।
संविधान मिल्दो भएन, होइन, संविधान मिल्दो भएन, संविधानसँग बाझेर बनेको छ।
संविधान मिल्दो भयो, संविधान मिल्दो भयो बाजेर पनि
र हाम्रो त्यो भनाइ पनि त्यही थियो। तत्कालीन प्रधानमन्त्रीज्यूले सामान्य राष्ट्रपतिज्यू र सेनाको प्रधान सेनापतिजीसँग कुरा गर्दाखेरि पनि त्यही नै भन्नुभएको थियो, संविधानको धारा चाहिँ मिच्छ यसले, त्यस कारणले गर्दाखेरि संसद डाकेर यसलाई संशोधन गरेर गर्नुहुन्छ भने आपत्ति छैन, जोसुकैले बनाए पनि भनेर भन्नुभएको थियो त्यतिखेर। किनभने दुईवटा कुरा त धेरै ठाउँ छलफल पनि भइसकेको छ। फेरि पनि म अलिकति दोहोऱ्याउने अनुमति चाहेँ कि कुनै पनि न्यायाधीशहरूलाई प्रधानमन्त्री बन्ने अधिकार दिएकै छैन, मन्त्री प्रधानमन्त्री बन्नै दिएको छैन हाम्रो संविधानले, त्यो पनि संविधान मिसिने कुरा भइहाल्यो।
हो मन्त्री
दोस्रो, प्रतिनिधि सभाको सदस्य नभए त हुनै पाउँदैन, इभन राष्ट्रिय सभाको सदस्यले बन्न पाउँदैन।
बन्न पाउँदैन,
त्यस कारणले यो दुईवटा कुरालाई यदि बनाउनै पर्ने परिस्थिति आयो, ल भनौँ न अब भदौ 23-24 को घटनापछि बनाउनै पर्ने परिस्थिति आएको भने संशोधन गरेर गरौँ, संविधान चाहिँ नचलाउँ भन्ने थियो। त्यही हिसाबले हामीले हाम्रो चाहिँ सैद्धान्तिक पोजिसन के बनायौँ भने संसद चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्यौँ। त्यसको पछाडि दुईवटा कारण थिए। एउटा, संसद विघटन गरेको कारणले गर्दाखेरि अपदस्थ भएको प्रधानमन्त्री हो केपी शर्मा ओली कुनै समयमा, होइन, र त्यतिखेर अदालतले परमादेश नै जारी गर्यो।
परमादेश जारी गरेर अर्कोलाई चाहिँ बनाऊ, संसद विघटन गर्न हुँदैन भनेको थियो।
हो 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 कुनै पनि हालतमा संसद विघटन गर्न पाइँदैन विकल्प रहेसम्म भन्ने किसिमको अदालतको त्यो बेला परमादेश हो र त्यो चाहिँ भ्यालिडै छ अहिलेसम्म। त्यो भ्यालिड छ भनेदेखि त अहिले पनि पाइएन विघटन गर्नलाई, होइन अहिले चाहिँ गर्न पाइन्छ, त्यो बेला चाहिँ पाइँदैन थियो भन्ने हो भने त सचेतन पऱ्यो नि, त्यसको संवैधानिक परीक्षण हुनु पऱ्यो भन्ने हाम्रो चाहिँ भनाइ हो। संवैधानिक परीक्षणको हिसाबले हामीले यो चाहिँ सैद्धान्तिक निर्णय गरेका हौँ संसद पुनर्स्थापनाको लागि। त्यही हिसाबले हाम्रो प्रमुख सचेतकहरूले गएर एप्लाई गर्नुभएको हो।
त्यो त ठिक छ, तपाईँहरूले जुन भन्नुभयो त्यसमा काफी बहस पनि भयो, तर तपाईँहरूले एउटा अलिक जोडसँग भनेको चाहिँ यो सरकारले चुनावै गराउँदैन, चुनाव गराउन बनेको सरकारै होइन र चुनावै हुँदैन भन्ने कुरा अलिक जोडसँग भन्नुभयो।
हो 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 यसमा हाम्रा आधारहरू थिए, किन सरकारको मन्त्रीहरूमा चाहिँ निष्ठामा हामीले खडेरी देखेका थियौँ। जस्तो अहिले पनि अहिले भइराखेको छ, होइन, एक बात एक मन्त्रीहरू हट्दै जानुभएको छ।
त्यो त अहिले पनि पर्दाफास भइरहेकै छ होइन,
यहाँसम्म कि महावीर पुन जस्तो मान्छे के
मान्छे समेत पनि झोक चल्यो म हिँडेँ भनेर।
पनि लोभ नभएको मान्छे भनिएको व्यक्ति पनि मलाई झोक चल्यो, म त खाइदिन्छु सांसद भनेर चुनाव लड्न जानुभयो, होइन। यो त हामीले देखेकै थियौँ। त्यही कारणले गर्दा हामीलाई विश्वास नभएको। आजका मितिमा पनि हेर्दाखेरि यदि राज्यको संयन्त्रले साथ राम्रोसँग दिन सक्ने होइन भनेदेखि त राजनीतिक निर्णय गर्ने चाहिँ क्षमता यो सरकारले अहिले पनि राख्दैन। यद्यपि अब प्रधानमन्त्रीज्यू चाहिँ प्रधान न्यायाधीश भएको व्यक्तित्व हुनुहुन्छ, उहाँले प्रशासन बुझ्नु नै भयो होला भनेर बुझ्नुपर्छ। त्यो बाहेक अरू मन्त्रीजीहरूको त प्रशासन बुझेको मान्छे पनि हुनुहुन्न अहिले। त्यस कारणले गर्दा हाम्रो राज्यको जुन संयन्त्र छ त्यो संयन्त्रले निष्ठापूर्वक काम गर्दा चुनाव नहुने कुरा रहेन, हुन सक्ने भयो। बोझ जम्मै अब राज्यका अन्य निकायमाथि गयो, राजनीतिक नेतृत्वमा रहेन। हामीले चाहिँ यही हेरेर नै यो सरकार चाहिँ चुनाव गराउन बनेको होइन हो हुने भयो, अहिले हुने बाटोमा गएर अझै पनि शङ्का त छ होइन।
तर फेरि अब आखिर चुनाव त हुने भयो, अहिले कति विश्वास छ अब यो?
अहिले हामी अब प्रक्रियामा जुन गइरहेछ, प्रक्रिया एक पछि अर्को हुँदै गइरहेको कारणले गर्दा प्रक्रिया निरन्तरतामा गयो भने त चुनाव होला, तर पनि आशंका त छ। सुरक्षा कसरी दुरुस्त गर्ने हो भने चाहिँ लागेको छ, उहाँहरूले गर्छु भन्नुभएको छ
तर यस्तो आशंका त कहीँ न कहीँ बेला बेलामा रहन्थ्यो।
हो। किन जहिले पनि दक्षिण एसियाली मुलुकहरूमा चाहिँ हिंसा हुन्छ क्या निर्वाचनमा, नेपालमा कम हिंसा हुने मुलुक हो, कम हुने ठाउँ हो।
सबभन्दा कम हिंसा हुने हाम्रोमा हो,
यहाँ पनि समस्या चाहिँ अहिले चाहिँ अब जुन हिसाबले अपराधीहरू जेल फोडेर भागेका छन्, हो हतियार बाहिर छ, यो जम्मै कुरा हाम्रो आशंकाको विषयहरू छन् र यो चाहिँ हामीलाई चाहिँ कन्भिन्सिङ तरिकाले चाहिँ सरकारले भन्न सकेका छैन आजको मितिसम्म पनि।
बाहिर गएका सर्टिफाइड हतियार बाहिर रहेका।
सरकारले गराउँछु भनेको छ, गराओस्, ठिक छ, हामी चुनावमा भाग लिन्छौँ, के भयो र त्यो।
तर विष्णुजी, भदौ 24 देखि 27 सम्मको एउटा 3 दिन छाडेर 27 देखि अहिलेसम्म भन्यो भने त्यति ठुलो प्रतिरोध, त्यति ठुलो भद्रगोल भनौँ न, राजनीतिक भद्रगोल नभइकन चुनावै हुने बाटोमा त सरासर आइरहेकै छ नि, होइन?
आशंकाको विषय यो ठाउँमा आइपुग्यो, किनभने नेपालमा राजनीतिक पार्टीहरू सुझबुझ भएका चाहिँ छन्। जस्तो मेजर पार्टीमा दुई तिनवटा पार्टीको नाम लिने हो भने होइन, एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी, अहिलेको नेकपा होइन, अहिलेको नेपाली कम्युनिस्ट पार्टी, त्यसपछि इभन रासोपा भन्नुहोस् चौथो पार्टीको हिसाबले।
अबको नेकपा माओवादी
म रासोपालाई हिसाबमा जोड्दिनँ, यो तिनवटा पार्टीमा चाहिँ आफै तङ्ग्रिनुपर्छ र चाहिँ संवैधानिक प्रक्रिया बिग्रिन दिनुहुन्न भन्ने चाहिँ प्रबल त्यसमा चाहिँ इच्छा शक्ति छ।
जोड्ने यी मुख्य तिनवटा पार्टी चुनावप्रतिको।
त्यही इच्छा शक्तिको कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज धेरै भद्रगोल हुनु पाएन। भद्रगोल गर्छु भन्नेलाई हामीले खबरदारी पनि त गऱ्यौँ नि, नेताहरूलाई बाहिर निक्लिन दिन्न, ठाउँका ठाउँ ठटाइदिन्छु भन्नेहरूलाई त हामीले त्यही हिसाबले जवाफ दियौँ। कतिलाई सुन्नलाई कर्णप्रिय लागेन होला, किन यस्तो भाषा बोलायो होला भन्ने पनि लाग्यो होला, तर जस्तो भाषा अर्कोतिर बढायो त्यसलाई त प्रतिध्वनि गर्नै पर्थ्यो नि।
अनि त्यो त आम रूपमै प्रशंसा के छ, नेकपा एमाले र नेकपा एमालेका केही नेताहरूले जुन जसरी भोकल्ली जो आफ्नो पक्षमा यो संवैधानिक राजनीतिक अधिकारका पक्षमा प्रतिरोध गर्नुभयो, त्यस कारणले सबै निस्कन सहज भयो, नत्र मान्छेलाई त टेरिफाइङ परिस्थिति थियो, होइन?
हजुर। हो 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 एकदम ठिक त्यही कुरा हो। त्यस कारणले गर्दा हामीले समाजलाई यो एउटा चाहिँ कन्ट्रिब्युसन गऱ्यौँ पनि भन्न चाहन्छौँ र यो कन्ट्रिब्युसनको कारणले गर्दा संवैधानिक प्रक्रियातिर हामी अगाडि बढिरहेका छौँ, त्यो राम्रो कुरा हो।
ठिक छ। अब यो जुन चुनावै हुँदाखेरि चुनावमा यो पुराना भर्सेस नयाँ भन्नेमा ध्रुवीकरण कति हुने देख्नुहुन्छ? अहिले गर्न खोजिएको त्यही देखिन्छ नि,
होइन, अहिले त्यो नेरेटिभ त्यो सेट गर्न खोजेको देख्छु मैले। नयाँ भन्ने साथीहरू नयाँ रहनु भएन नि, उहाँहरू नयाँ रहनु भएन नि, किनभने रासोपालाई नयाँ मान्न सकिँदैन, किनभने उहाँहरू हामीसँगै कोलिसन पार्टनर हो र उहाँहरूको पार्टीमा गएका मान्छे हाम्रै पार्टीका मान्छेहरू पनि त जानुभएको छ, अथवा पुराना हो पुराना भनिएकै पार्टीका मान्छेहरू जानुभएको छ।
नयाँ को हुन्, होइन? मान्छे मात्रै भएन, उनीहरू त सत्तामै पटक पटकै
पहिला उहाँहरू निर्वाचन प्रणालीको बारेमा फरक मत राख्नुहुन्थ्यो, सङ्घीयताको बारेमा फरक मत राख्नुहुन्थ्यो, गणतन्त्रको बारेमा फरक मत राख्नुहुन्थ्यो। उहाँहरूले परिवर्तनको उद्घोष भनेर गरिएको इभेन्टमा चाहिँ बोल्दाखेरि यी जम्मै कुरामा हामी सबभन्दा दृढ छौँ, सबभन्दा दृढ हामी छौँ भन्नुभयो।
हामी मान्छौँ भनेर भनेको
अरूले गर्न सकेन। जसले प्रदेश सभाको सांसदलाई भोट हालेन त्यसले म सबभन्दा बलियो बनाउँछु, उम्मेदवारी पनि दिएन।
हालेन, उम्मेदवारी पनि दिएन
त्यसले चाहिँ के भन्यो भने यो प्रदेशको अधिकार सबभन्दा बलियो बनाउने हामी नै हौँ, बनाउँछु भन्यो। भनेपछि त उहाँहरू त हाम्रै एजेन्डामा आउनुभयो त। भनेपछि एजेन्डाको हिसाबले उहाँहरू नयाँ हुनुहुन्न, उमेरको हिसाबले उहाँहरू नयाँ हुनुहुन्छ होला हाम्रा केही नेताहरूभन्दा, त्यहाँभन्दा बढी फरक त केही रहेन।
केही मान्छे, त्यो त तुलनात्मक कुरा हो
त्यस कारणले गर्दा नयाँ भर्सेस पुरानो भन्ने त्यो एजेन्डा नै कृत्रिम एजेन्डा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा हामीले गर्न चाहेको एउटा विषय चाहिँ थियो, पछिल्लो कालमा आएर भत्किएको, खास गरी निर्वाचन प्रणालीको कारणले गर्दा, हङ पार्लियामेन्ट बनेको कारणले गर्दा सरकारमा हामीले कोलिसन गर्नुपर्ने, सरकारमै कोलिसन गर्नुपर्छ भने चुनावमै कोलिसन गरिदिउँ भन्ने हिसाबले एजेन्डा विलिन हुने किसिमले चाहिँ जुन तरिकाले चाहिँ चुनावी गठबन्धन हुँदै आएको थियो त्यो चाहिँ अहिलेको पल्ट फेरिएको छ। अहिले दलहरू आफै आफै, यदि मैले तुलना गर्न मिल्ने हो भने 48 साल, 51 साल, 56 साल भनौँ न, त्यो बेलाको समय जस्तै दलहरू आफ्नो तरिकाले उठेका छन्, आफ्नो घोषणापत्र ल्याउलान्, आफ्नो एजेन्डा भन्लान् र चाहिँ पाएको चाहिँ जनमतको हैसियतमा उनीहरूले भोलि सरकारमा साझेदारी गर्लान्।
बेसिकल्ली।
हामीले चाहेको चाहिँ यही नै थियो। हामीले जतिखेर कङ्ग्रेससित चाहिँ संयुक्त सरकार बनाएको थियौँ त्यतिखेर भनेको कुरा पनि त्यही थियो, सहकारी सत्ता चलाउन गर्ने, नम्बर पुगेन भने तर एजेन्डा आफ्नो बोकेर हिँड्ने भनेको थियो। त्यो बाटोतिर अहिले चाहिँ मुलुक गइरहेको छ, यो चाहिँ खुसीको कुरा हो।
तर अस्ति तपाईँहरू र कङ्ग्रेस र एमालेका बिचमा प्री चुनावी गठबन्धन हुने
त्यो हुँदैन थियो, त्यो हुँदैन थियो। त समझदारी मात्रैको कुरा, समझदारी त विभिन्न ठाउँमा हुनसक्छ, नेताहरूको सन्दर्भमा पनि हुन सक्ला, अझ पनि हुन सक्ला, त्यो चाहिँ अर्कै कुरा हो।
त्यो त अझै पनि हुनसक्छ, त्यो छुट्टै कुरा हो।
तर साझा घोषणापत्र बनाइने जस्तो होइन, वा जुन एक्ज्याक्टली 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 हो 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 हो, त्यस्तो त त्यो त अर्कै हो।
वा राष्ट्रव्यापी गठबन्धन भनौँ न, साझा घोषणापत्र त धेरै टाढा कुरा भयो, हिजोको एमाले र माओवादीको कन्टेक्स्ट फरक कुरा हो होइन। बाहेक चाहिँ राष्ट्रव्यापी रूपमा जुन अघिल्लो निर्वाचनमा कङ्ग्रेस र माओवादीका बिचमा जसरी भएको थियो त्यस खालको गठबन्धन त
हो हो, त्यसको त हामी पक्षमै थिएनौँ, त्यसको पक्षमै थिएनौँ, एमाले पनि थिएन।
तर तपाईँ राष्ट्रिय सभामा गठबन्धन गर्दाखेरि जब नेकपा बाहिर पऱ्यो नि अनि मान्छेलाई त अलिक बढ्ता
राष्ट्रिय सभा चाहिँ कुरो चाहिँ के हो भने यो चाहिँ इन्डाइरेक्ट भोट हुने ठाउँ हो, यसमा कुनै अरू एजेन्डा हुँदैन, आफ्नो मान्छे जाने हो।
त्यो त
त्यसमा हामीले योभन्दा अगाडिको चुनावमा, 2 वर्ष अगाडिको चुनावमा जतिखेर हामी एमालेहरू चाहिँ सरकारमा थिएनौँ, कङ्ग्रेस र माओवादीको बिचमा चाहिँ सरकार थियो र प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर म पनि मेरो अध्यक्षसहित वार्तामा गएको हो।
माओवादी सरकार
त्यतिखेर हामीले के भनेका थियौँ भने जुन स्ट्रेन्थ हो त्यो स्ट्रेन्थको आधारमा सिट बाँडौँ, त्यसले गर्दाखेरि राष्ट्रिय सभा चाहिँ विचलित हुँदैन, त्यहाँ कोही पाखा लाग्ने कोही रहने जस्तो हुँदैन, यो चाहिँ अर्कै खालको चाहिँ केन्द्र हो भनेको थियौँ। पहिलो 2 दिनमा उहाँहरू सकारात्मक हुनुभयो, त्यो हैसियतले सङ्ख्या पनि 6, 7, 8, 4, 5 यस्तै के के भएको थियो तिनवटा दलको बिचमा। पछि गएपछि हामीले हाम्रो अध्यक्षले त्यतिखेर भन्नुभएको थियो, अब तपाईँहरू यसो सहमत नहुँदाखेरि त हामीले चुनाव लड्ने हो, चुनाव लड्दा हामी बढीमा एक सिट जितौँ न त हामी हार्छौँ, त्यो हामीलाई थाहा छ, रिजल्ट थाहा छ, रिजल्ट थाहा नभइकन आएको होइन, यो चाहिँ सहकार्यको कुरा हो भनेर भनेको थियौँ हामीले। त्यतिखेर कङ्ग्रेस र माओवादी केन्द्रले हामीसित सहकार्य गर्न चाहेन, त्यसमा बरु समाजवादीलाई तत्कालीन समाजवादी एकीकृत समाजवादीलाई दियो।
उनीहरू मात्र मिले
त्यसको असर त पछि पनि अहिले राष्ट्रिय सभामा इम्ब्यालेन्स भयो नि त है, एक ढङ्गले असन्तुलन छ नि त।
या परिरहेकै छ, इम्ब्यालेन्स त अहिले पनि छ।
त्यही कुरो चाहिँ अहिले प्रचण्ड कमिटीले भन्नुभएको हो, त्यो स्ट्रेन्थको आधारमा भनौँ भन्नुभएको हो।
ए
त्यो स्ट्रेन्थको आधारमा गर्दाखेरि केही सिट चाहिँ छुटाउनु पनि खोजेको, उहाँले त्यो कम भयो भनेर छोडिदिनु भयो, भए चाहिँ त्यही हो, नत्र त अहिले उहाँहरूलाई आउट गर्नु पनि जरुरी नै थिएन।
ए
हामीले भने पनि थियौँ अहिले तपाईँहरू सिधो बाँकी हुँदैन 17 सिटभन्दा बढी रहन्छ, तपाईँहरूले 3 सिट पाए पनि 20 सिट हुन्छ तपाईँहरूले, त्यसो पनि 1/3 भइसक्छ। त्यसो भएकोले अहिले अब माधव नेपालजीहरूसहित मिलेर नेपाली कपा बनाइसकेपछि तपाईँहरू त्यसै पनि स्ट्रेन्थ बढी भइ नै सकेको छ, स्ट्रेन्थ कम भएको छोडिदिनुहोस् भन्ने हाम्रो तर्क रहेको त्यतिखेर, त्यही हिसाबले गरेको।
त्यो चाहिँ यो संसदीय इलेक्सनसँग जोडिएको थिएन।
सँग जोडिँदैन, जोडिँदैन, जोडिएन।
पछिल्लो समय यस्तो बाजाबाज भइरहेको बेलामा हुन त हामी कहाँ मौलिक खालको छ राजनीतिक, मुख्य तिनवटा राजनीतिक पार्टीका होइन, यसको बदनाम पनि छ कि म्युजिकल चेयर बनायो भन्ने होइन, अर्को फेरि जस्तोसुकै सङ्कट वा जस्तोसुकै आरोप प्रत्यारोप भएका बेलामा पनि बसेर कुरा गर्ने। पछिल्लो समय फेरि ओली र प्रचण्डजीको बिचमा भएको भेटघाटको
होइन, यो त यस्तो हुन्छ, हामी सहकार्य पनि गर्छौँ, प्रतिस्पर्धा पनि गर्छौँ, समझदारी पनि कायम गर्छौँ, त्यही नै हो नि त। चुनावमा प्रतिस्पर्धा गर्ने हो, दलहरूको बिचमा एक ढङ्गको चाहिँ समझदारी पनि हुनु जरुरी हुन्छ होइन, तिक्तता हुनु जरुरी छैन। आफ्नो कर्मले खाने हो नि त, आफ्नो स्ट्रेन्थले खाने हो नि त पार्टीमा त होइन। त्यस कारणले गर्दाखेरि नेताहरू आफ्नो एजेन्डा बोल्दाखेरि एकले अर्कालाई जित्नको लागि प्रतिस्पर्धामा चर्के पनि बोल्नुहुन्छ। हामी कहाँ त्यो कल्चर छ, संसदीय राजनीतिमा चर्को कुरा बोलेन बिग्दैन भन्ने छ होइन, त्यो चर्के भाषा पनि प्रयोग हुन्छ, तर समझदारी सहकार्यको लागि ठाउँ राखेर नेताहरू चलाउँछ जहिले पनि।
त्यसको प्रयोग। अब यो अहिले चुनावको बेलामा तपाईँलाई कतिको डर लाग्छ?
होइन, यसमा त हामीले चाहेकै यही थियो, किनभने प्रतिस्पर्धा हुँदा आफ्नो जनमत टेस्ट हुन्छ र एमालेले चाहिँ एमालेलाई तपाईँले सुन्नुभयो भने एमाले चाहिँ आफूलाई जनमतमा पहिला 27% थियो हाम्रो होइन, अहिले निवर्तमान प्रतिनिधि सभामा त्यो 27% हाम्रो जनमतमा उत्पात ओह्रालो लागेको जस्तो हामीलाई लागेकै छैन है।
कुनै बेला तपाईँहरूले भन्ने कुरा थियो नि त। ए ए
यदि तपाईँले अहिले विभिन्न समूह मिलेर बनेको रासोपालाई उदयमान शक्ति मान्नुहुन्छ भने उसले पाउने भनेको कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको भोट गरेर पाउने हो होइन।
हो,
नेपाली कम्युनिस्ट पार्टीको भोट भनेको 11% थियो योभन्दा अगाडि चुनावमा, जति झरे पनि 2-3% भन्दा तल झर्दैन त्यो, बढ्दा त जति पनि बढ्न सक्ने।
अब जोडजाड गरेको भन्यो भने 15 जति पुगेको छ होइन, जोडेकाहरूको यदि त्यति ठ्याक्क त मिल्दैन,
त्यो चाहिँ किन जोडेकोहरूको चाहिँ धेरै काउन्ट, त्यति काउन्ट किन हुँदैन भन्दाखेरि जस्तो एकीकृत समाजवादीको जाँदैन, त्यहाँ उहाँहरू हार्डली 1% मात्रै जान्छ।
एकै समाजवादीको आधा उधी त एमालेमा आइसकेका छन् होइन, गइ नै सकेका छन्, पहिले नै गइसकेका थिए।
हो हो हो, 1%भन्दा बढी जाँदैन एकीकृत समाजवादी।
1% भन्यो त्यो भने 12 भयो।
हो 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 हो, मैले यसमा अर्को भाषामा भन्न खोजेको, उहाँहरू जति झरे पनि सेचुरेसन पोइन्टभन्दा तल जाँदैन।
अब बाँकी अरूको 1 2 1.5 2 जोडिदियो भने तिनले जम्मा गर्न सक्लान् भन्ने छ। हो
हामीले 48 सालदेखि अहिलेसम्मको चुनावको रेकर्डलाई हेर्ने हो भने 9%भन्दा तल त्यो ट्रेनको होइन, जुन ट्रेनलाई अहिले कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ त्यो ट्रेनको 9%भन्दा तल झरेको छैन।
हो, लिड गर्नुहुन्छ
भनेपछि उहाँहरूको सेचुरेसन पोइन्ट त्योभन्दा तल जाँदैन होला भन्ने लाग्छ मलाई, त्यो स्टिकी हुन्छ कि हो हो।
जाँदैन। र उहाँको बेस एरिया हेर्दाखेरि पनि सिग्निफिकेन्टली घट्ने जस्तो देखिँदैन।
त्यस कारणले फ्लक्चुएट भोट सिद्धियो भन्न खोजेँ मैले, 30% पुगेको 11% झर्ने भनेको फ्लक्चुएट धेरै घटिसक्यो।
हो, धेरै घटिसक्यो,
त्यस कारणले गर्दा बढ्दा पनि उत्पाद नबढ्ला, घट्दा पनि उत्पाद नघट्ला भन्ने अन्दाज गर्न सकिन्छ उहाँहरूको। ठिक त्यस्तै अब एमाले र काङ्ग्रेसको चाहिँ बेस लाइन भनेको 20-22बाट उकालो लाएर
22बाट 32, 35 भनौँ न, म्याक्सिमम् 35, 22 टु 35,
35, यदि हामीले चाहिँ वामदेव कमरेडसित चाहिँ पार्टी फुटेको बेलाको दुइटै भोट जोडेर 37सम्म पुगेको छ, त्यो समय जोड्दा 37 पुग्छ, नत्र भने त्योभन्दा बढी होइन।
त्यो जोड्दा
हामी कहाँ म्याक्सिमम् 37 मानिदिनुहोस् अथवा 35 मानिदिनुहोस्, तल 22 हो होइन।
35 मानौँ न, 22
22 देखि 37 बिचमा फ्लक्चुएट हो, त्यहाँभन्दा बढी छैन। त्यो अहिले पनि त्योभन्दा तल झर्दैन यी पार्टीहरूको, जसुकै निन्दा भर्सना गरे पनि यी पार्टीहरूको मास बेस त्यति बलियो छ भनेपछि अब तपाईँले यो दृश्यमा यी भोटहरूलाई एकतिर राखेर अनि मधेस आधारित दलहरूको भोटलाई हिसाब गर्नुभयो भने नयाँ भनिने दलहरूले कति भोट कमाउलान् भनेर अन्दाज गर्न सकिएला भन्ने लाग्छ मलाई। त्यही नै हो।
कहाँबाट पाउलान् भोट।
हो।
र अर्को मुख्य अहिले चर्चा भएको भनेको त पूर्व प्रधानमन्त्री केपी ओलीजी जहाँ चुनाव लड्दै हुनुहुन्छ त्यहाँ बालेन गएर प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेको रासोपाले होइन, उनी त्यहीँ गएर कन्टेस्ट गर्न खोजेका कारणपछि र अहिले हामीले कुरा गरिरहँदाखेरि पनि दुवैजना बालेन त उहाँको पाथिभरा दर्शन सर्शन कहाँ कता कता के के तमासा चलिराखेको होला, ओलीजी त्यही नै हुनुहुन्छ होइन।
उहाँ फर्किनु भयो आज।
ए आज
त्यही हो।
त्यहाँ त्यो यसले गर्दा तपाईँहरूलाई कतै डर, पार्टीको अध्यक्ष नै चुनाव हार्नुहुन्छ कि भन्ने कुराले कति असर गर्यो?
पार्टीको अध्यक्ष हार्दै हार्नु न हार्ने त कुरै रहेन, तर हामी के चाहिँ सोचिरहेका छौँ भने प्रतिस्पर्धीले कमजोर ठान्दैनौँ। एकचोटि हामीले गल्ती गरेका छौँ, काठमाडौँ महानगरको चुनाव हुँदाखेरि प्रतिस्पर्धीलाई हामीले कमजोर ठानेका थियौँ, कमजोर गरेर ठानेका थियौँ, त्यसले गर्दाखेरि परिणाम नराम्रो भयो होइन।
हिसाबमै राखेन।
त्यस कारणले गर्दा हामीले प्रतिस्पर्धीलाई कमजोर ठान्दैनौँ कसैलाई पनि। सबै कन्स्टिट्युएन्सीको प्रतिस्पर्धीलाई हामीले कमजोर नठानिकन अहिलेको पल्ट चुनाव लड्छौँ, त्यस कारणले गर्दा परिणाम राम्रै आउँछ।
तर एउटा यो कुराले कति असर गर्ला, एउटा तपाईँहरूले चाहिँ देश जलाउनेहरू र देश जोगाउनेहरू भन्न सक्नुभयो होइन भन्ने ओलीजीको भाषामा भन्दाखेरि, र अर्को यो रासोपाले कति भोकल भएर भन्ला, तर उनीहरू अझ त भन्न सकेका छैन।
सही कुरै त्यही हो नि, सही कुरा नै त्यही हो।
अस्ति बालेन र यो रविको बिचको सम्झौता अनि कुलमानको त भत्किसक्यो, रविका बिचको सम्झौता हेऱ्यो भने यो जेनजी आन्दोलनको स्वामित्व लिने भनेको छ होइन। स्वामित्व लिने भने त यो विध्वंसको पनि स्वामित्व लिने भने होला नि, लिनुपर्ने होला
ठिक हो। अब त्यसपछि उहाँहरू आन्दोलनकारी त्यो जेनजी हो कि होइन है?
यदि आन्दोलनकारी हो भने। किनभने हिजो माओवादीले देशभरि जति जलाएको थियो, जति हानेको थियो, जति मारेको थियो, इभन 17,000 मारिए, 5,000 मारिए, कति मारिए भन्दा प्रचण्डले कहिले होइन भनेनन्, जहिलेसुकै जिम्मा लिए होइन,
हो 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 10 वर्षको सशस्त्र द्वन्द्वको जम्मै जिम्मा प्रचण्डले लिनुभयो र त्यो दमनको जिम्मा पनि राज्यले लियो होइन, प्रतिवादको जिम्मा राज्यले लियो।
प्रचण्डले लिए, राज्यले लियो है, र शान्ति सम्झौता गरियो।
त्यस कारण शान्ति सम्झौता गरियो, दुईवटा फोर्स रेकग्नाइज भए होइन।
तर अहिले त
23 र 24 गते भएको घटनाको मूल नेता को अहिलेसम्म थाहा छैन, थाहा छैन नि।
थाहा छैन,
23 गते बिहान 11 बजीसम्म एक थरी नेता जस्तो देखिएका थिए है, भाइ बहिनीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई धेरै टिप्पणी गर्नै परेन।
देखिन्थे सडकमा 12 बजीसम्म गर्नै परेन।
त्यसपछि गएपछि त हाइज्याक भयो, हाइज्याक भएपछि को नेता हो हामीलाई नै थाहा छैन। भोलिपल्ट त विध्वंस भयो, विध्वंसको नेतृत्व कसैले जिम्मा लिनु भएको छैन भनिसकेपछि त्यो फाले
लिएन। र विध्वंसले जसलाई फाल्यो त्यो फालेकोमा फेरि ठुलो श्रेय त यिनैले लिइराखेका छन्।
हो। त्यस कारणले गर्दा त्यो उहाँहरूले के गर्नु पर्यो भने त्यहाँ दुई तिनवटा विषय रह्यो कि यो नेसनल हेरिटेज ध्वस्त पारेको जिम्मा पनि उहाँहरूले लिनु पर्यो। जस्तो मलाई भन्नुहुन्छ भने म चाहिँ के भन्छु भने विदाउट हेजिटेसन है, जेनजी पुस्ताका नवयुवाहरूको चाहिँ जुन मनसाय थियो त्यसलाई सम्मान गर्दै म चाहिँ के चाहिँ बिना हिचकिचाहट भन्न सक्छु भन्दाखेरि सिंहदरबारमाथि लागेको आगो, अदालतमाथि लागेको आगो, संसदमाथि लागेको आगो, त्यसलाई मेरो चाहिँ हिसाब किताब के हो भन्दाखेरि राज्यका तिनटै अङ्गलाई चाहिँ एकैचोटि खतम पार्न गरिएको त्यो चाहिँ राज्य विरोधको एक किसिमको चाहिँ आतङ्ककारी हमला नै हो।
संसदमाथि लाग्यो जलाउने।
अरू देशहरूमा आतङ्ककारी हमलाको कसरी त्यसलाई चाहिँ व्यवहार गरिन्छ हामीले बुझेकै छौँ। यसलाई रेभोल्युसनको रूपमा त ग्लोरिफाइङ गर्नै सकिँदैन। रेभोल्युसनको त आफ्नो सिद्धान्त हुन्छ नि,
यस ठ्याक्कै भने मैले अघिल्लोपल्ट कान्तिपुरमा पनि लेखेको थिएँ, संसारभरि संसदमाथि भएको हमला जुनसुकै कारणले भएको हमलालाई नै आतङ्ककारी हमला भनेर सबभन्दा अन्तर्राष्ट्रिय समुदायले त्यसको कन्डेम गर्छ होइन, प्रतिबन्धै लगाउँछ त्यस्ता शक्तिहरूमाथि।
हो, आतङ्ककारी भनिएको छ, हो हो, प्रतिबन्धै लगाउँछ त, प्रतिबन्धै लगाउँछ त सबै ठाउँमा, हो हो, चर्चित छ।
भारतको संसदमाथिको हमला सबभन्दा बढ्ता चर्चित घटना छ। र बरु एउटै चाहिने त्यो कुनै त हुन त 2300को पराकम्पन आयो होला भन्छु म, क्यापिटल हिलमा भएको ताण्डव नृत्यको त्यहाँ मुद्दा लायो, सारा चलो सबै गरो, ट्रम्पले केहीलाई पार्डन गर्ने क्यार्ने क्यार्ने तमा क्रम चल्दैछ र पनि ती आतङ्ककारी हुने भनिएको छ।
त्यसको नि मुद्दा त बाँकी नै छ नि, हो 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 हो, छ छ, हो
तर हामी कहाँ त जसले संसदमा आगो लायो, सिंहदरबारमा आगो लायो, सुप्रिम कोर्टमा आगो लायो, ती त यहाँ त भयङ्कर क्रान्तिकारी हिरोइजम बन्यो।
हो हो। यसमा एउटा ठिक कुरा भन्नु तपाईँले, मेरो पनि यसमै टिप्पणी के हो भन्दाखेरि नि, सिंहदरबार हाम्रो लागि चाहिँ कसैको लागि यो चाहिँ सिमेन्टी र डन्डीको चाहिँ थुप्रो जस्तो लागेको छ, जति पनि सिमेन्ट ल्याउन सकिन्छ, जति पनि डन्डी राखेर उक्ल्याउन सकिन्छ भन्ने छ।
सिम ल्याउन सकिन्छ, भोलिपल्ट बनिहाल्छ।
हो, कसै कसैलाई हामीलाई चाहिँ के लागिरहेको छ भने यो चाहिँ सयौँ वर्षको हाम्रो इतिहास हो भन्ने लाग्छ।
होइन, देश केही हो भने त त्यही हो नि।
त्यही हो नि त। किन त्यस कारण तपाईँले पुरातत्व विभागमा आक्रमण गर्दाखेरि के भन्न ठान्नुहुन्छ? त्यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ अभिलेखालयमाथिको आक्रमण ठान्नुहुन्छ कि थोत्रा कागज डढा भन्न ठान्नुहुन्छ?
होइन, दस्तावेज किताब त्यहाँको इमारत त्यही त
त्यस कारणले गर्दाखेरि नि थोत्रा कागज डढ्या त होइन, त्यो सिमेन्टी र चाहिँ बालुवा मात्रै डढ्या त होइन। यो त हामी अङ्ग्रेजी शब्द प्रयोग गर्ने भाइटल इन्स्टलेसन भन्छौँ नि राज्यको, होइन, असाध्यै आधारभूत खालका चाहिँ संरचनाहरू जसलाई संस्थाको संरचना, त्यसलाई जोगाउन 24 आवर आम
हो हो हो। आधारभूत संरचना भनौँ न, संस्थागत संरचना, राज्यको सबभन्दा हाई क्वालिफाइड
हो सुरक्षाकर्मीहरूले कुरेर बसिरहेको हुन्छ, कुनै पनि बेला नचलाउन बसिरहेको हुन्छ।
कुरेर बसिरहेको।
यो कुरालाई यसको चाहिँ यो विध्वंसको जिम्मा कसले लिने हो? त्यसो हो भनेदेखि मानिलिनुहोस् एउटा पक्षबाट चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन सरकारको नेतृत्व गर्नेहरूलाई टिप्पणी गरिन्छ भने अर्को पक्षबाट त यसको पनि त जिम्मा लिनुपर्ने होला नि त। यो विध्वंसको जिम्मा लिनु परेन र विध्वंस गर्ने त कसरी हिरो हुन सक्छन् र? हुनै सक्दैन। त्यसमाथि केही केही साथीहरूले त हाका हाकी यसलाई डढाइदिन्छु, उसलाई मारिदिन्छु, उसलाई काटिदिन्छु भन्नुभएको छ। त्यसमा त उहाँ क्षमाशील पनि हुनुभएको छैन, होइन, क्षमा पनि माग्नु भएको छैन। राज्य क्षमाशील होस् नहोस् अर्कै कुरा, उहाँ व्यक्तिले क्षमा त माग्नु पर्थ्यो होला नि, त्यसमा चाहिँ मोडेस्टी त चाहिन्थ्यो होला नि, त्यो पनि छैन। यो विषयहरू भनेको हाम्रो समाजले हिसाब किताब गर्नुपर्ने विषय हो। हामीले चाहिँ लहरमा रहरमा अथवा चाहिँ फलानु व्यक्ति मन नपरेको कारणले गर्दा जोसुकै आयो नि हुन्छ भनेर त राज्य त रहँदैन नि त। राज्य जोगाउने जिम्मा त हामी सबैको हो।
ठ्याक्कै यसैमा विष्णुजी, मैले अब तपाईँको पहिला एउटा पडकास्टमा पनि सुने, तर यति धेरै काफी बहस भएको छ होइन। तपाईँ अलि धेरै लामो समयदेखि आइएलओसँग जोडिएर अन्तर्राष्ट्रिय संस्थाहरूले कसरी काम गर्छन् भन्ने पनि तपाईँलाई अनुभव छ। नेपालको ट्रेड युनियन आन्दोलनमा पनि लामो समय लाग्यो हुनाले विभिन्न खालका सङ्घ संस्थाहरू कसरी जोडिन्छन् आपसमा भन्ने पनि छ। र त्यसबाहेक सँगसँगै नेपालमा सम्भवतः पहिलो पार्टी होला कि गैर सरकारी सङ्घ संस्था विभाग सायद 56-57 सालतिर बनाएर सम्भवतः प्रदीप नेपाललाई त्यसको प्रमुख बनाए जस्तो लाग्छ मलाई सुरुमा, होइन?
सुरुमा हो।
त्यो संस्थागत रूपमा बनाएर आएको सङ्घ संस्थासँग तपाईँहरूको अन्तर्गुलित सम्बन्ध र यो पछिल्लो समयमा आउँदाखेरि सबैको आक्षेप कसैले भोकल रूपमा भनेर नभनेर विभिन्न सङ्घ संस्थाको नाममा, एनजिओ आइएनजिओको नाममा यति ठुलो राज्य विरुद्धको अपराध विध्वंस बनाउनु तहमा आइपुग्यो भन्ने जे भनिँदै आएको छ र अझ एमालेको साइडबाट अझ बढ्ता भनिएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
यसो दुई खालको छ। केही डेभलपमेन्टको लागि सहयोगी संस्थाहरू छन्, डेभलपमेन्टको लागि विकासको लागि सहयोगी साझेदार संस्थाहरू नेपाली अथवा विदेशी, तिनीहरूको बारेमा टिप्पणी गर्नु परेन। उनीहरूले विथ गुड इन्टेन्सन नै काम गरेका छन् है।
ती त घोषित संस्था, तिनको बजेट सबै
जो लुकेका संस्थाहरू छन् तपाईँ हामी चिन्दैनौँ र त्यसले चलाएका संस्थाहरू भनेको चाहिँ अलि आपत्तिजनक छन्। मलाई के लाग्दैन भने भदौको 23 र 24 गते घटेको घटना चाहिँ एक रात झोक चलेर अथवा चाहिँ तत्कालीन सरकारले चाहिँ सोसल मिडियामा चाहिँ नियमनको लागि
बन्द गरिदियो 4 तारिक, अर्को 4 दिनमा तयारी भएर यो भयो,
यो भएको हुँदै होइन, किनभने यसको चाहिँ लामो प्रिपरेसन छ। यदि लामो प्रिपरेसन थिएन भनेदेखि एउटा मन्त्रीमाथि आक्रोश हुन्थ्यो होला, एउटा प्रधानमन्त्रीमाथि आक्रोश हुन्थ्यो होला, अरू इन्स्टिट्युसनमाथि हुँदैन थियो होला, गृह मन्त्रालयमाथि हुन्थ्यो होला, प्रधानमन्त्रीमाथि हुन्थ्यो होला, ल ठिकै छ, सञ्चार मन्त्रीमाथि हुन्थ्यो होला, त्यो पनि ठिकै
ठिक छ। सञ्चार मन्त्री माथि हुन्थ्यो होला, ल ठिक छ। र पार्टीको पनि प्रमुख प्रचण्डको प्रति भयो, शेरबहादुरको प्रति भयो, ल त्यो पनि ठिक छ।
हो। तर त्यो नभएर यो त राज्यको विरुद्ध छ जम्मै। र त्यसमा चाहिँ तपाईँले एमालेकै हेर्नुहुन्छ भने देशभरि 165 भन्दा बढी नेताहरूको घर, निजी घरहरू ध्वस्त पारिरहेछ।
वडा कार्यालयदेखि
अब तपाईँले अब कार्यपालिकाको वडा कार्यालयदेखि लिएर सिंहदरबारसम्म ध्वस्त पारिरहेछ। तपाईँले व्यवस्थापिकाको के अरे म्युनिसिपालिटी नगरपालिकादेखि लिएर संसद भवन खत्तम पारिरहेछ, जिल्ला अदालतदेखि लिएर सर्वोच्च अदालतसम्म आक्रमण गरिरहेछ।
नगरपालिका।
राष्ट्रपतिको निवास रहेको शीतल निवास, शीतल निवासको आफ्नै इतिहास छ, त्यसमाथि आगजनी भएको छ, ध्वस्त पारिएको छ। र जति पनि हाम्रा चाहिँ महत्त्वपूर्ण चाहिँ धरोहरहरू छन् त्यसलाई चाहिँ खरानी बनाउने प्रयत्न गरिएको छ। त्यो त एक दिनको झोकले यस्तो त हुँदैन नि, झोक त एक चरण पो हुन्छ त, एकछिन पो हुन्छ त।
हो, ठ्याक्कै यहीँनिर विष्णुजी, जस्तो लामो समय एमाले सरकारमा छ, जुन पछिल्लो समय जे यो घटना भयो त्योभन्दा दुईटा देशका सबभन्दा ठुला पार्टी, तिनको आफ्नै संयन्त्र, आफ्नै सारा तल वार्ड टोलदेखि लेभलबाट पार्टी सदस्यहरूदेखि सबै छन्। तपाईँहरू सरकारमा हुनु, तपाईँ स्वयं प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्थ्यो, तपाईँहरूले यति धेरै कुरा किन थाहा पाउनु भएन? सबभन्दा हामी जस्ता मान्छेलाई उदेक लाग्ने प्रश्न कि
यस्तो हो। त्यसमा के घोषित मागहरू हुनुपर्थ्यो थाहा पाउनुको लागि, होइन भने त हामीले त होइन षड्यन्त्र ठिक हो, षड्यन्त्रहरू भूमिगतै हुन्छन्।
होइन, षड्यन्त्र त गोप्य नै हुन्छ नि, चाहिँ हुन्छ।
षड्यन्त्रका केही प्रयत्नहरू पहिला फेल खाएका थिए। जस्तो तपाईँलाई मैले के स्मरण गराउँ भन्दाखेरि ठ्याक्क चैत 15 गते, चैत 15 गतेको घटना अलि बढी थाहा पाइएको कारणले गर्दाखेरि त्यो फेल भयो, तहस नहस भयो, केही क्षति भए, धेरै चर्को क्षति भएन, तहस नहस भयो।
चैत 15 फेल भयो, तहस नहस भइहाल्यो उतिखेरै, र पनि तहस नहस भयो।
त्यसपछि घोषित गरेका कुनै पनि कार्यक्रमहरू चाहिँ भनेको सफल भएनन्, त्यत्तिकै फिजल आउट भएर गए। त्यसपछि राज्यका संयन्त्रलाई आएका जानकारी त्यतिखेर मेरो पनि जानकारीमा रहेको चाहिँ कति हो भने मेरो लेभलले थाहा पाउनुपर्ने, सबै मैले थाहा पाउनुपर्ने जरुरी हुँदैन, किन भन्दाखेरि म त्यो खालको तहको होइन, त्यो अधिकार मलाई हुँदैन।
छैन, त्यो होइन। र पनि
त्यस कारणले गर्दा मेरो तहमा आइपुगेका जानकारी हाम्रो सेक्युरिटी एजेन्सीहरूलाई जानकारी भएको चाहिँ आफ्टर अक्टोबर नोभेम्बरतिर चाहिँ केही हुनसक्छ, तयारीमा रहनुपर्छ भनेर उहाँहरू भन्नुहुन्थ्यो। भनेपछि त्यो त दसैँ तिहारपछि केही हुन्छ भन्ने हिसाबले उहाँहरू अन्दाज गर्दै हुनुहुन्थ्यो, आफ्नो तयारी गर्दै हुनुहुन्थ्यो। यो चाहिँ घटना चाहिँ कस्तो भइदियो भन्दाखेरि स्कुले केटाकेटी जस्ता मान्छे होइन, जेनजी पुस्ता भने त बिलो ब्याचलर लेभलका केही केही चाहिँ 22 त्यही उमेरका चाहिँ भाइ बहिनीहरूले गरिएको आह्वान गरिएको विषय भएपछि मागपत्र राख्ने हो।
स्कुलै केटाकेटी चाहिँ 18, 20, 22 खास मुख्यतः।
त्यसो भएर सरकारले के ठान्यो भने यसमा केही पनि उत्पाद हुँदैन, शान्तिपूर्ण हो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ मण्डलामा चाहिँ उपस्थित हुन्थ्यो, गर्छन्, विरोध गर्छन्, जान्छन् भन्ने नै हो, त्यो हिसाबले गएको हो।
यो त आउँछन्, बजाउँछन्, भाषण गर्छन्, गीत गाउँछन्, सटायर गर्छन्, कविता भन्छन्, गजल भन्छन्, विरोध गर्छन्,
तर उहाँहरूलाई अगाडि सारेर पछाडि चाहिँ गम्भीर षड्यन्त्र भइरहेछ भन्ने कुरोमा चाहिँ त्यो चाहिँ अन्दाज गरेन, त्यो बेलाको सरकारी निकायले त्यो चाहिँ अन्दाज गरेन, त्यो नगरे चाहिँ सही कुरा हो।
जे खोजियो त्यही ठ्याक्कै के जस्तो म हामी जस्ता मान्छेलाई लाग्ने के भने एनआइडी छ, नेपाल आर्मी छ, पुलिसहरूको पनि आफ्नै छ, कर्मचारीभित्र पनि सूचनाको एउटा च्यानल छ होइन, पार्टीहरूमा पनि छ।
त्यो लेभलभन्दा धेरै माथिबाट भयो
तर जस्तो तपाईँले देख्नुभयो भने पहिलो दिन नै पनि मान्छेहरूले ठिक छ, मान्छे त्यहाँ बच्चा बच्चीहरू मारिए, त्यहाँ तपाईँहरू राज्य सत्ता सञ्चालन गरिराखेका हुनाले नैतिक रूपमा तपाईँहरू जिम्मेवार हुनुपर्छ, म पनि भन्छु। तर
त्यो जिम्मेवारी पनि लियो नि त, लियो
त्यहाँ गोली चल्दै गर्दाखेरि गैँची, बेल्चा, गल, साबेल बोकेर मान्छेले ऊ हानिराखेको छ क्या, संसदको भित्तोमा हानिराखेको छ भनेपछि त्यो त्यही अकस्मात बानेश्वरमा गैँची, बेल्चा, गन त थिएन, गल त थिएनन्, ती त कहीँ आएर झोलामा सुरक्षित ढङ्गले ल्याएर त्यो कति बेला हान्नुपर्छ भनेरै आएको होला नि।
होइन होइन, त्यति निक्लेको थिएन, थिएन।
त्यो गर्दाखेरि त मान्छे इन्भल्भ छन्, मान्छे इन्भल्भ भएका छन्, शक्ति छ, संस्था छ भनेपछि त्यो त थाहा पाएन राज्यले।
हो, राजकीय निकायको विकनेसेस कहाँ रह्यो भने राजकीय निकायले त्यतिखेरको त्यो आन्दोलनमा त्यो घटनामा चाहिँ घुसपेट हुँदाखेरि पनि सामान्य मात्रै हुन्छ भने ठान्यो है।
ए
उसले के ठानेन भन्दाखेरि चाहिँ त्यो त्यही दिन मानवीय क्षति होस् र चाहिँ मान्छेहरू उद्वेलित बनुन् र चाहिँ त्यसबाट अरू आगजनी गर्न सकियोस् र अनि सरकार ढाल्न सकियोस् भन्ने किसिमको योजना बनाएको छ भने उसले ठान्दै ठानेन। त्यो ठान्थ्यो भने उसले त्यही अनुसारको तयारी गर्थ्यो होला होइन। उसले त्यो नगर्नुको कारण के हो भने क्षति हुन दिनुहुन्न, प्रधानमन्त्री स्ट्यान्ड आदेशै थियो, क्षति हुनुहुन्न, मानवीय क्षति हुनुहुन्न, यो चाहिँ एकदम ख्याल गर्नुहोस्, सुरक्षालाई ख्याल गर्नुहोस् भन्नुभएको थियो। उहाँहरूले भन्दाखेरि पनि के भन्नुभएको थियो सुरक्षा समितिको बैठकमा, यद्यपि त्यो बैठकमा म थिइनँ, म भन्न मिल्ने कुरा पनि भएन, त्यो बैठकमा चाहिँ जानकारी गराइएको प्रधानमन्त्रीलाई के थियो भन्दाखेरि चाहिँ घुसपेट हुनसक्छ, त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ, अरू त जम्मै नवयुवा युवतीहरू आउने हुन्, उनीहरू ड्रेसमा आउनेहरू भनेका छन्, हामी उनीहरूलाई प्रोटेक्ट गरेर चाहिँ आन्दोलन म्यानेज गर्छौँ भनेर भनेको थियो। अब आन्दोलन प्लान गर्नेहरू भनौँ न, यो विध्वंस प्लान गर्नेहरूले चाहिँ कुनै पनि हिसाबमा बिलो 30को मान्छे मर्नुपर्छ भने प्लान गरे, त्यो हाम्रो राज्यको निकायले त्यसलाई अन्दाज गर्न सकेन होइन। त्यो तहमा त्यो तहको षड्यन्त्रको कल्पना गरेन भनौँ न अर्को भाषामा, किनभने राज्य जस्तो भन्नुहोस् सत्ता पल्टाउने भनेर आयो भने त्यो एउटा तहको हिसाब किताब हुन्छ है, अर्को मानिन्छ।
अलिअलि फरक हुन्छ भन्ने मानिन्छ,
त्यो नभएर चाहिँ सोसियल मिडिया खोल भनेर आउनेहरूले चाहिँ संसदमा आगो लगाउँछन्, अनि व्यक्तिको घर लुट्छन्, अनि आफ्नै साना नानीहरूलाई अगाडि लगाएर गोली ठोक्दा उनीहरू मर्ने स्थिति बनाउँछन्।
लगाउँछन्।
भन्नुहोस्, एउटा त तपाईँ हामीले अनौठो मान्नुपर्ने कुरा होइन र त्यत्रो चाहिँ जुलुस त्यो चाहिँ छ त्यहाँ चाहिँ गोली चल्दाखेरि बिलो 30का मात्र मान्छेहरू 19 जना मारिँदाखेरि किन बिलो 30का मात्र परे, त्यहाँ त अरू पनि थिए नि त,
पाका पाका मान्छेले त्यो संसद भवनको भित्तो फोड्दै थिए, गल हान्दै थिए होइन, त्यहाँ घन हान्दै थिए।
फोड्दै तिनीहरूलाई त लागेको छैन नि त। हो हो हो, त्यसो हुँदाखेरि चाहिँ कसरी त्यो भयो, किन भयो भन्ने त आफै पनि छानबिनको विषय हो नि त। यद्यपि छानबिन आयोग छ, त्यसले केही गरे होला, केही ल्याउला, कति कन्डिसन ल्याउला।
तर अहिले जस्तो त्यो घटना त ल त्यसको बारे बहस भयो। अब अहिले पछि फर्केर आउँदा यो समयसम्म आइपुग्दाखेरि, किनभने पोस्ट एनालाइसिस र पोस्ट इन्फर्मेसन त धेरै कुरा भन्न सकिन्छ नि, आजको दिनमा भन्दाखेरि सङ्गठित रूपमा ठोस रूपमा तपाईँहरूले यो घटना कुन उद्देश्यले, मान्छे इन्भल्भ छोडिदिउँ होइन, कुन उद्देश्यले गरिएको रहेछ भन्नेमा हुन्छ नेकपा एमाले?
हो हो एमालेको त बुझाइ के हो भने यो चाहिँ घरभित्रको मात्रै विकनेसेसले भएको होइन, यसमा भूराजनीतिक कुराहरू पनि छ भन्ने एमालेको बुझाइ छ। हाम्रोमा दुई किसिमको बहसै भएको हो। आन्तरिक कमजोरी नभइकन बाह्य तत्त्वले कसरी हात हाल्छ भन्ने एउटा एङ्गलबाट छलफल भयो, सही कुरा हो यो।
एउटा ठिक हो।
आन्तरिक कमजोरी नभइकन बाह्य आन्तरिक कमजोरी के हो त्यो स्वीकार्न पर्यो। दोस्रो चाहिँ त्यो आन्तरिक कमजोरी भएकोले बाह्य पक्ष आउँछ, प्रधानता चाहिँ कुन चाहिँ हो त, बाह्य चाहिँ हाबी भएको कि आन्तरिक कमजोरी ठुलो हो त भन्नेमा अर्को क्वेसन हो। हेर्दाखेरि चाहिँ आन्तरिक कमजोरी भन्दा पनि जस्तो सुशासनको विषय तुलना गर्ने हो भने त प्रचण्डजीहरू प्रधानमन्त्री हुँदाखेरि अझ चर्को विद्रोह हुनुपर्थ्यो नि, भएन नि। त्यो त एक वर्षको बिचमा त अर्थतन्त्र नै सुध्रिसकेको थियो पहिलेको तुलनामा भन्दैछु है म। सुशासनमा हामीले चाहेको जस्तो, यङहरूले चाहेको जस्तो पर्फेक्टली करप्सन लेस त भइसकेको थिएन, तर बिग करप्सन स्क्यान्डल त केही पनि भइरहेको थिएन, सुध्रेको त मान्छेले मानिरहेका थिए। हामी चाहिँ ग्रे लिस्टबाट चाहिँ बाहिर निकाल्नुको लागि प्रयत्न गरिरहेका थियौँ, त्यो त यो त भएकै थियो नि। सुध्रिँदै स्थितिमा चाहिँ ठुलो विद्रोह हुने, बिग्रिरहने स्थितिमा चाहिँ विद्रोह नहुने भन्ने त हुँदैन नि।
तपाईँहरूलाई कति आज विष्णुजी त्यसले कति महसुस हुन्छ कि एउटा केही ट्रिगर घटना थियो कि कङ्ग्रेस र एमालेको सरकार सैद्धान्तिक रूपमा बन्न हुन्थ्यो हुँदैन त्यो अलग कुरा छ होइन, गिभन the पार्लियामेन्टभित्रबाट संवैधानिक कानुनी रूपमा त्यसलाई रोकेका थिएन, त्यो एउटा मानकको कुरा मात्रै थियो। फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउने कि नबनाउने होइन, किन नीतिगत कुरा त्यो रोकेका थिएन, तपाईँहरूले बनाउनु भयो।
नीतिगत कुरा भयो त्यो।
तर त्यसको बनाउने बेसमा एक दुईटा घटना जबरजस्त थिए क्या। एउटा घटना मुख्य थियो भुटानी शरणार्थी काण्ड र त्यसको मुख्य पात्र अन्यथा अर्थ नलाग तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवा पनि जोडिएको भनिएको र त्योभन्दा पहिला उहाँहरूकै पार्टीको पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्रिसकेको र एकदम र्युमरका रूपमा जहिलेसुकै पनि चर्चामा लगेको आर्जु आज पक्रिन्छन् भोलि पक्रिन्छन् के गर्छन् कसो गर्छन् र उनलाई जोगाउन बन्यो भन्ने बनेको एउटा ट्रिगर घटना र त्यो चाहिँ एकदमै ढाकछोप भयो भन्ने परि नै राखेको थियो सडकमा। तपाईँहरू सरकारमा भएर कानुनी रूपमा भन्दाखेरि के कारणले गर्ने भन्ने कैयौँ कुरा भन्न सक्नु होला। र अर्को एउटा थियो कि सहकारीवाला, सहकारीवालामा एमाले जे पोजिसन पहिला लिएको थियो त्यो पोजिसनमा ठिक उसले उल्टो फ्लिप गर्यो। फ्लिप गर्यो अर्थ के गर्यो भने केही छानिएका बेसिकल्ली एमालेसम्म संलग्न भएका धेरैले उन्मुक्ति पाए होइन, र त्योभन्दा त्यो गम्भीर त गम्भीर थियो, तर एउटा रवि चाहिँ त्यस्तै प्रकृतिको रवि चाहिँ भित्र परो भन्ने यी दुईटा सहकारी र
यो तथ्यमै तथ्य नै तोडमरोड छ कि यसमा एउटा नेरेटिभ होइन।
ट्रिगर घटना के
तपाईँले भन्नुभएको कुरा सही कुरा के हो भन्दाखेरि यो चाहिँ नेरेटिभ यस्तो बनाइयो, नेरेटिभ यस्तो बनाइयो, तर यो भुटानी शरणार्थीको केस त जसले छानबिन गरे छानबिन गर्ने अहिले पनि जिउँदैछन्, त्यही भइ नै रह्यो केस त त्यो केस दायरै भइसकेको छ, सिद्धिहाल्यो, त्यसमा केही कुरै भएन।
नेरेटिभ यस्तो बन्यो, त्यो अनगोइङ गरे हुन्छ, त्यही त मैले कानुनी रूपमा भन्दा फरक कुरा, तर नेरेटिभ चाहिँ
त्यो किन त्यहाँ त्यो यदि पहिलेको सरकार रहिरहेको थियो भने त्योभन्दा बढी केही पनि हुनेवाला थिएन, त्यही नै रहनेवाला थियो। त्यस कारण नेरेटिभ बनाइयो भन्ने खोजेको कुरा त्यो हो। दोस्रो चाहिँ एकदमै दिग्भ्रमित गरिएको विषय चाहिँ के हो भने सहकारीको मामिलामा चाहिँ एमालेसँग जोडिएका मान्छेहरूले उन्मुक्ति पायो भने सरासर झुट कुरा हो।
यो सहकारी
जस्तो तपाईँले चाहिँ बागलुङकै एकजना मेयर जेलमै हुनुहुन्छ होइन,
होइन। देवकुमार नेपाली स्टिल अहिले पनि भित्र छन्, हाम्रो यो सिभिलको पहिलाको सांसद भएको इच्छाराज तामाङ भित्रै हुनुहुन्छ लगायत लगायत।
हो लगायत लगायत एमालेसँग जोडिएका कोही पनि मान्छेले होइन कसैले
तर त्यसमा दुईटा घटना चाहिँ अलिक टिपिकल, एउटा ऋषिकेश पोखरेल लेखा समितिको सभापति भएकोले उन्मुक्ति पायो भन्ने घटना र काङ्ग्रेसको तत्कालीन उपसभापति धनराज गुरुङले,
होइन यस्तो छ त्यो, त्यसमा चाहिँ यस्तो रह्यो होइन, त्यो चाहिँ त जबरजस्ती बनाइएकै कुरा हुन् होइन।
त्यसलाई केमा जोडेर हेरियो भने रविसँग जोडेर हेरियो।
ऋषिकेश पोखरेलको सन्दर्भमा त उनी त्यसमा पर्नुपर्ने कुनै पनि ठाउँै छैन, जबरजस्ती रिस उठेर ल्याउने कुरा रहेन। आज मलाई झोक्यो सम्झेर जागिनु पऱ्यो भनेर त हुँदैन नि त।
उसको श्रीमती पनि रहेछ, दुईजना भेटेर कुरा गरेका थिए, ऊ पनि षड्यन्त्रकारी हो भन्दा जस्तो भयो यो होइन।
भयो त्यो, त्यसको त अर्थ हुँदैन त्यस्तोमा चाहिँ।
धनराज गुरुङको चाहिँ
अब धनराज गुरुङको बारेमा उनीहरूले जवाफ दिने कुरा भयो, त्यसमा त्यस्तो केही रहेन होइन।
तर त्यो नै मैले भने ट्रिगर त्यो कङ्ग्रेस एमालेको सरकारलाई कतिपय आर्थिक पक्षका काममा सुधार भएको, संस्थागत रूपमा कन्सिस्टेन्सी ल्याइराखेको, केही केही बिजनेस कम्युनिटीका मान्छेहरूलाई नि विश्वास पलाउन थालेको एउटा पक्ष थियो।
हो होइन, त्यो नेरेटिभ बनाउँदा यस्तै
अर्को पक्ष हामी कहाँ असाध्यै नराम्रोसँग पहिलेदेखिबाट सबै बिचौलियाहरूले नै कन्ट्रोल गरेर यो पनि 4-5 जना त सोकल्ड हामीले नाम नलिउँ, यी बिचौलियाहरूले नै सरकार चलाए। त्यो शेरबहादुर र ओली भए पनि त्यही, प्रचण्ड र ओली भए पनि त्यही, देउबा र प्रचण्ड भए पनि त्यही भन्ने जुन हाम्रो समाजमा पुर्यायो त्यसलाई यस्तो विस्फोट हुने गरी आयो नि बाहिर।
होइन, नेरेटिभ बनाउने भनेकै त्यही त हो नि, आफ्नो पक्षमा चाहिँ गलत कुरा थोपेर बनाउने हो।
हो त्यो चाहिँ तपाईँहरूले ठिक ढङ्गले ट्याकल गर्न सक्नुभयो।
हो, हामीले नेरेटिभलाई क्रस गर्न सकेन। अहिले पनि त त्यही हो नि, अहिले पनि जो चुनावमा आएका धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले जे नेरेटिभ बनाउन खोजिरहनु भएको छ नि, हामी सोसियल मिडियाका चाहिँ एक्टिभिस्ट होइनौँ कि, हामी सामाजिक एक्टिभिस्ट हौँ, राजनीतिक प्राणी हौँ, समाजमा जे छ त्यही कुरा मात्रै भन्छौँ। हामी चाहिँ साइबरमा चाहिँ एक किसिमको चाहिँ इमेज बनाएर साइबरमा चाहिँ एउटा मानक बनाएर चाहिँ मत प्रभावित गर्ने खालका होइनौँ। त्यस कारणले गर्दाखेरि त्यो ट्र्याकै फरक हो। नेरेटिभलाई क्रस गर्न नसक्नु हाम्रो विकनेसेस हो, सही कुरा हो, तर जे नेरेटिभ बनायो त्यो चाहिँ आफैमा गलत हो। जस्तै एउटा उदाहरण दिउँ न, जतिखेर रवि लामिछानेजी गृहमन्त्री नै हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो पनि समर्थन थियो त्यतिखेर त्यो सरकारमा। त्यतिखेर चाहिँ यो सामान्य संसदीय छानबिन समिति बनाउने कुरोलाई हामीले विरोध गरेको हो। हाम्रो तत्कालीन समय हाम्रो अध्यक्षले यो गलत कुरा हो भन्नुभयो, उहाँले यो बनाउनु हुँदैन, यो यसले चाहिँ गलत मानक राख्छ, यसलाई न्यायिक प्रक्रियामा लैजानुपर्छ, यो संसद यसमा छिर्नुहुन्न भन्नुभयो। अन्तिम समयसम्म उहाँले प्रयत्न गर्नुभएको
तर मान्छेले के भन्यो त्यो सहकारी ठगलाई ढाकछोप गर्नको लागि उसले यसो भन्यो भन्ने नेरेटिभ बन्यो।
हो। हो, एकैचोटि दुईवटा कुरा के, त्यतिखेर एउटा विधिको कुरा गर्दाखेरि सहकारी ठगलाई जोगाउनु खोज्यो भन्ने, त्यसपछि अब त्यो आयोगले त रिपोर्ट त ल्यायो, रिपोर्ट आए अनुसारको कारवाही सुरु भएपछि चाहिँ फेरि प्रतिशोध लियो भन्ने यो त मिल्दो कुरा भएन नि, भएको त्यही हो।
हो, जोगाउनु खोज्यो भने रिपोर्ट आयो, आइसक्यो, कारवाही पनि चलिसक्यो,
प्रचण्ड कमिटीले त्यही गर्नुभयो, पहिला उहाँहरू बनाउनेमा जानुभयो नबनाउनुहोस् भन्दाखेरि, पछि गएपछि फेरि राजनीतिक प्रतिशोध लियो भन्ने हो, राजनीतिक प्रतिशोध भन्ने यो चाहिँ कस्तो भने नमिल्दो कुरा भयो कि।
नबनाउनु भन्दा समितिले दिएको रिपोर्टको कार्यान्वयन हुँदाखेरि फेरि
त्यस कारणले गर्दाखेरि एक ठाउँमा रहनुपर्छ, किन घटनाहरू भने त 10 वर्षपछि नि त त्यो जवाबदेही त हुनुपर्छ नि तपाईँ हामी राजनीति गर्ने मान्छेले होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो सहकारीसँग सम्बन्धित कुरो, रवि लामिछानेजीसँग सम्बन्धित कुरो चाहिँ एउटा उहाँहरू आफै हौसिनु भएको, त्यो बेला समिति बनाएर केही पनि हुँदैन भनेर, अथवा समिति मेनिपुलेसन हुन्छ भन्ने ठान्नुभयो होला। त्यो त सांसदहरू बसे त आफ्नो तरिकाले गरिहाल्छन्, उहाँकै पार्टीको नेता हुनुहुन्थ्यो त्यसमा सही गर्ने, सर्वसम्मतमा गर्नुभयो उहाँहरूले, त्यही हो।
त्यही त होइन, जो जो भने सबभन्दा सजिलो मेनिपुलेसनै नहुने त्यही हो यदि हामी कहाँ छ, किनभने जुनसुकै मत भए पनि त्यो सांसदलाई तथ्य ढाँट्न त गाह्रो छ, कानुनको आधारमा त्यसलाई चाहिँ उसले कानुन कार्यान्वयन गर्ने इकाइ पनि होइन, त्यस कारण उसले त्यसलाई छुट्टै इन्टरप्रिटेसन गर्न पनि सक्दैन, फेरि इन्टरप्रिटेसन गर्न पनि सक्दैन त्यसले।
हो हो हो, गाह्रो छ, हो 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 हो। फेरि त्यो जो चलाखै चलाक साथीहरू हुनुहुन्थ्यो कि त्यहाँ सक्दैन, फेरि त्यो समितिमा चलाखै चलाक मान्नेजी हुनुहुन्थ्यो कि।
त्यो फेरि जति मान्छे बस्छन् तिनीहरू त लाइफ लङ पोलिटिकल करियर जोडिया बसेको हुन्छ।
हो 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 हो, सबै पार्टीको, त्यो बेला स्वतन्त्र पार्टीको पनि, हाम्रो पार्टीको पनि, काङ्ग्रेस पार्टीको पनि, माओवादी पार्टीको पनि, त्यो बेलाको माओवादी केन्द्र पार्टीको पनि सबै कुरा बुझ्ने विषयमा चाहिँ सिरियस हुने नै मान्यजीहरू हुनुहुन्थ्यो त्यहाँ। उहाँहरूले सर्वसम्मत निर्णय गर्नुभएको छ, उहाँहरूको सर्वसम्मत निर्णय अन्तर्गत नै त्यो कारवाही गरेको छ, रिपोर्ट बुझाएको सरकारले कारवाही गर्यो, त्यही हो भएको।
सरकारले कारवाही सुरु गर्यो।
त्यस कारणले गर्दा यसलाई अन्यथा ढङ्गले लिनु भएन, त्यही नै हो।
त्यसैको जोडिएको अस्ति जुन यो मुद्दा फैसला भएर मुद्दा प्रक्रियामा गएर धरौटी गर्ने आउने छोड्ने सबै अन्य कारणले के भयो छोडिदिउँ, त्यसको भइसक्यो फेरि महाधिवक्ता कार्यालयले संशोधन गर्ने भनेर जे आयो नि फन्डा यो सरकारले, यसलाई कसरी हेर्नुहुन्छ?
यसमा चाहिँ एउटा कुरा त अलि सिरियस नै लाग्छ मलाई, जस्तो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरो, त्यो नचल्ने मुद्दा हो भने त मुद्दा नै किनारा लगाए भइहाल्यो होइन, व्यक्तिप्रति प्रभाव गरेर राख्नु जरुरी भएन। सम्पत्ति शुद्धिकरणको विषयमा रवि लामिछानेजी नपर्न पर्ने हो भने त्यो मुद्दै किनारा लगाए भइहाल्यो, गर्दै भइहाल्यो।
मुद्दा फैसला गरिदियो भइहाल्यो।
अन्यथा त सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुरालाई फिर्ता लिनु त मिल्दैन, किन हामी ग्रे लिस्टमा परेका छौँ, त्यसले ब्ल्याक लिस्टतिर लैजान्छ। एउटा त कुरा के बुझ्नु पर्यो भने ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा गइसकेपछि आउने रिमिटेन्समा पर्न सक्ने असर के हुन्छ भनेर राजनीतिक कर्मीहरूले चाहिँ बुझ्नु पर्यो कि विकास प्रेमीहरूले पनि बुझ्नु पर्यो, र जो मान्छे विदेशमा अहिले काम गरिरहनु भएको छ उहाँहरूले पनि जे रिमिटेन्स अहिले आफ्नो घरमा पठाउनु त्यो कति महँगो पर्छ भने हिसाब किताब गर्नु पर्यो। त्यो त विधि नै अर्कै हुन्छ, यसलाई किन नबुझेको होला जस्तो लाग्छ मलाई कि अहिले लहर मात्र गरेर त भएन नि।
यो अर्को सँगसँगै फेरि जस्तो मानिसहरूलाई लाग्यो चाहिँ कहाँ सहकारीको कुरा कहाँ सम्पत्तिको कुरा भन्छन् नि मान्छेले, सम्पत्ति शुद्धिकरण र सहकारी त जोडिएको विषय थियो।
हो
सहकारीमा ठगी भन्ने बित्तिकै आर्थिक कारोबार अपारदर्शी र ठगी हुँदै थियो।
हो
अपारदर्शी र ठगी हुने भनेको फेक एकाउन्ट, फेक खाता, फेक चेक होइन, फेक भाउचर यस्तो बनाएर अथवा नक्कली अथवा कानुन छलेर बनाउने कुरा न थियो। त्यो भन्ने त मनी क्रिस्टलाइजेसन न थियो जोडिएको, त्यो त सँगै जोडिने विषय नै हो अनिवार्य।
हो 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 डिक्लेयर गरेको सम्पत्तिभन्दा पृथक देखियो भने त्यो चाहिँ सम्पत्ति चाहिँ शुद्धिकरणको हिसाबले जान्छ नै।
त्यो संशोधन हुने अनि सहकारीको चाहिँ बाहेक त्यही त जस्तो ग्लोबल ब्याङ्ककै चेक भनौँ, रविकै ग्लोबल ब्याङ्क कहिले जम्मा भएको छ कहिले जम्मा भएको छैन, अर्कैको नामले जम्मा भएको छ, मेरो स्टाफले जम्मा गरिदिएको थियो मलाई थाहा छैन, यो विषय त
हो हो, त्यही नै हो। हो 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 हो, त्यही विषय छानबिनको विषय हो होइन।
त्यही नै सम्पत्ति शुद्धिकरण
त्यसमै उहाँहरू चाहिँ शुद्ध भएर आउनु पर्थ्यो कि मेरो आफ्नो बुझाइ चाहिँ। बात त जसले पनि लगाउन सक्ला, बात लगाउँदा आत्तिनु पर्ने जरुरी भएन, तर त्यसमा प्रमाण पूर्जा चाहिँ शुद्ध भएर आउनु पर्थ्यो।
हो। यो विषय अब यो चुनावमा त एजेन्डा त होला, नारा होला होइन, प्रचार पनि होला, तपाईँहरूको के?
त्यो उहाँहरूले अहिले त एमाले त प्रश्न सोध्छ सबैलाई, जस्तो मैले एउटा सिम्पल प्रश्न सोध्नु नि यहाँलाई, आज हरेक नेपालीले छातीमा हात राखेर सोध्नु पर्यो कि एउटा नेपाली भदौ 22 गतेभन्दा आफूलाई सुरक्षित ठान्थ्यो कि अहिले सुरक्षित ठान्छ? यदि भदौ 22 गतेभन्दा अगाडि चाहिँ आफूलाई सुरक्षित ठान्थ्यो, अहिले चाहिँ ठान्दैन थियो भने जे परिवर्तन भनिएको छ अहिले त्यो गलत भनेर निष्कर्ष निक्लिन्छ।
एउटा नेपालीले, एउटा फ्यामिलीले के सोध्नु पर्यो भने भदौ 22 भन्दा अगाडि नेपालमा बसो बसो लाग्थ्यो कि अहिले चाहिँ बसो बसो लाग्छ, अहिले सुरक्षित लाग्छ।
अहिले बसो बसो लाग्छ।
यदि अहिले चाहिँ अब यो नेपालमा केही छैन भविष्यमा कसैले जान चाह्यो भने त गरेको कुरा त उल्टो भयो नि त, तथ्य त यसरी जाने होला नि त, होइन र? हामीले त यही नै प्रश्न सोध्ने हो नि।
यहाँ समाजमा त मानिसहरू चर्चा गरेको तपाईँ चिया पसल गाउँघरमा सुन्ने हो भने भदौ 22 भन्दा पहिला मान्छे कामका खोजीले बाहिर जान्थे, बेरोजगारी भयो भनेर। अब कोही जान चाहन्छन् बाहिर कसरी सेटल भनेर बस्न सकिन्छ भनेर जान चाहन्छ।
हो हो हो। त्यसको अर्थ त जे चेन्ज भयो भनिएको छ नि, त्यो त गलत चेन्ज भयो।
जिल्ला परिवर्तन, जिल्ला
त्यसै कारणले गर्दा हामीले प्रतिक्रान्ति भनेको क्रान्ति होइन भनेको हो। क्रान्तिले परिवर्तन ल्याउँछ, परिवर्तनले सकारात्मक ल्याउँछ नि त। मानिसको जीवनमा सकारात्मक चेन्ज नल्याउने त परिवर्तन परिवर्तन होइन नि, त्यो त प्रतिगमनै हो नि त। यो त सैद्धान्तिक कुरो हो, यति त बुझ्नु पर्यो मान्छेले। यो चाहिँ हामीले बुझाउनुपर्छ। चुनाव भनेको उत्सव पनि हो, चुनाव भनेको जनतालाई चाहिँ राजनीतिक रूपमा चाहिँ प्रशिक्षित गर्ने ठाउँ पनि हो, दाउपेच मात्रै होइन। केही साथीहरूलाई चुनाव भनेको दाउपेच, न्यारेटिभ्स, सोसियल मिडिया अनि त्यहाँबाट झुक्क्याएर भोट लिने भन्ने छ।
संजोगले एउटा
हो, हामी एमालेहरू चाहिँ के ठान्छौँ भन्दाखेरि यस माध्यम मार्फत हामीले आम नेपाली जनतालाई प्रशिक्षित पनि गर्नु जरुरी छ। किन त्यो गलत हो त? रिस उठेर भनेको होइन नि गलत त। हामी सैद्धान्तिक विषयमा बहस गर्छौँ नि, काङ्ग्रेस र एमाले फरक दर्शन भएकोले बहस गर्छौँ नि। हामी वामपन्थी भन्दा भन्दै पनि नेपाली कम्युनिस्ट पार्टी र एमाले नै बहस गर्छौँ नि, तिम्रो बाटो ठिकै मेरो बाटो ठिक भनेर, होइन? यो त जनतालाई आम रूपमा चाहिँ प्रशिक्षित गर्न खोजिएको हो नि। हामी मास मिडियाले नि यही नै ल्याइदियोस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा एमाले चुनावमा के गर्छ भनेर यहाँले सोध्नुभएको प्रश्नमा मेरो जवाब चाहिँ के हो भने हामी चाहिँ यो प्रश्न जनतालाई नै सोध्छौँ।
दोस्रो अर्को तपाईँहरूले यो चुनावमा जाँदाखेरि हाम्रा यो ठिक छ भदौ 22, 23, 24 को त यसले यति धेरै हाँगा सिङ जुरा पलाएको छ र कहाँ कहाँ जोडिएको छ भन्ने, अब कोही तैचुप मैचुप भन्ने सम्मको परिस्थिति राजनीतिक धेरै कुरा जोडिएर बनेको छ, आफ्नो ठाउँमा छ। सिम्पली तपाईँले भने जस्तै भदौ 22 पहिला देश सुरक्षित सेफ मानिन्थ्यो कि अहिले सेफ मानिन्छ, होइन?
हो हो
भदौ 22 पहिलाको पोलिटिकल सिस्टम र आउँदै गरेको पोलिटिकल सिस्टममा फरक के हो, होइन?
हो।
यस्तै कुरा हो।
भदौ 22 अघि मान्छेहरू स्वदेश फर्किन्छु, यहाँ स्टार्टअपबाट चाहिँ बिजनेस गर्छु भन्थे, अब अहिले छन् कि छैनन् त?
गर्छु, काम गर्छु छन्। अब करप्सन त्यो बेलामा बढी थियो वा अहिले बढी छ वा आफ्नैमा हुन्छ,
हो हो। पहिला हामीलाई ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ तरलता बढी भयो, कुनै समय तरलताको समस्या थियो होइन, लिक्विडिटी क्रन्च थियो। अहिले चाहिँ लिक्विडिटी बढी भयो, यो चाहिँ कसरी लोन चाहिँ डाइभर्स गर्ने, कहाँ लगानी गर्ने भन्ने थियो भने अब अहिले मान्छे लगानी गर्न तयार छ कि छैन त?
कहाँ कसले लोन दिन्छ, त्यो कसरी लोन लिन पनि तयार छैन भने त लगानी गर्न तयार छैन, नयाँ काम कसरी गर्न चाहन्न।
तुलना त यही त हो नि गर्ने। हो हो, तयार छैन, गर्न चाहँदैन। त्यसपछि समाज के हुन्छ? त्यो चाहिँ यो प्रश्नको त जवाब हामीले दिनुपर्छ।
एउटा यो हो। यही जुन भदौ 23 र 24 को घटना जसरी हुन आइपुग्ने भयो त्यसमा चाहिँ ठिक छ, कङ्ग्रेसले जसरी भन्ला, नेपाली कम्युनिस्ट पार्टीले जसरी भन्ला, तपाईँहरूले चाहिँ आफ्नो साइडबाट कमजोरी केमा भयो भन्नेमा हुनुहुन्छ जनतालाई? कहीँ त भयो कमजोरी।
तिनवटा विषय त जेनजी पुस्ताबाट उठाइएको भन्नेको तिनवटा कुरालाई त एउटा कुरामा स्पष्टीकरण दिनुपर्छ, दुईवटा कुरालाई चाहिँ हामीले सही हो भन्नुपर्छ। दुईवटा कुरा भनेको सुशासन र भ्रष्टाचार मुक्त देश हुनुपर्छ भन्ने माग सही हो। सुशासनको सन्दर्भमा पनि समस्या थिए, त्यही सुधार्दै थियौँ हामी। भ्रष्टाचार निर्मूलनको बारेमा पनि प्रश्न थिए, त्यही भएर त हामी क्यासलेसको कुरा गर्थ्यौँ होइन, फेसलेसको चाहिँ सेवा गर्नुपर्छ भन्थ्यौँ, सफल भइरहेको थिएन नि। मुस्किलले नागरिक एप बनायौँ हामी, हिँडेपछि त्यो बन्द भयो, हामी आएपछि चल्ला फेरि अहिले पनि बन्द भइरह होला।
अहिले पनि बन्द,
त्यस कारणले गर्दा हामीसित हाम्रो समाजमा एउटा यस्तो तत्त्व छ जसले चाहिँ यो करप्सन ट्रान्सपेरेन्सीलाई चाहिँ मन पराउँदैन, अनि दोष चाहिँ जम्मै पोलिटिसियनको टाउकोमा हालिदिन्छ कि त्यो कुरा चाहिँ सुधार्न बाँकी रहेको कुरा हो।
ट्रान्सपेरेन्सीलाई मन पराउँदैन।
र नयाँ पुस्ताहरूले उठाएको भ्रष्टाचार मुक्त समाज र सुशासनको ग्यारेन्टीको कुरा सही हो, त्यो चाहिँ हामीले त्यसमा चाहिँ 100% चाहिँ सेटिस्फाइड गराउनै सकेका थिएनौँ। अभिव्यक्ति स्वतन्त्रताको कुरामा चाहिँ हामीले अभिव्यक्ति स्वतन्त्रताको कुरा सही कुरा हो, तर अराजकता भन्ने कुरा गलत हो भन्ने कुरा बुझाउनु पर्थ्यो होइन। त्यो सामाजिक सञ्जालमा आएका कुरा आपत्तिजनक भएको कारणले नियमनको लागि रोकेको होइन नि। त्यो बेला त रोकेको कुरा के थियो भने विदेशी कम्पनीले हाम्रो देशबाट मोनिटाइज गरेर पैसा कमाएर लिएर जाने, ट्याक्स नतिर्ने, उनीहरूले चाहिँ कानुनी घेराभित्र आउनु पर्यो भनेको हो नि त। जस्तो
अझ त्यसमा अर्को हिसाबले भनिदियो भने आज कतिले भन्न सक्लान्, नेपालका सबै मेन स्ट्रिम मिडियाहरूको मुख्य माग थियो, नेपालका बिजनेस कम्युनिटीहरूको मुख्य माग थियो कि यो अपारदर्शी भयो र यो यति धेरै विशृङ्खलित भयो र समाजबाट भन्ने हो त अलिक अघिल्लो पटक प्रचण्डजीको सरकारको बेलामा त हामीले ज्ञापन पत्र पनि दिएका थियौँ, त्यो टिकटक बन्द हुने बेलामा सबैलाई नियमन गर।
हो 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 हो
पछिल्लो समय टिकटकलाई चिठी लेख्दाखेरि यी भायोलेसन गर्ने, हाम्रो राष्ट्रियता, धर्म, भाषा, हाम्रो यो जातीय सद्भाव भायोलेसन गर्ने भिडियो पऱ्यो भन्दा त 25,000 भिडियो त्यसले डिलिट गर्यो। हो, त्यस्तो होस् भन्ने चाहन्थ्यौँ होइन, तर तपाईँ त्यहीँनिर चुक्नुभयो।
हो हो हो। हामीले होइन, हामीले चाहिँ त्यही गऱ्यौँ नि त। हामीले टिकटक ओपन गर्दाखेरि, भाइबर ओपन गर्दाखेरि ती सबै दर्तामा आएर उनीहरूले चाहिँ नेपाल सरकारको नियमलाई मान्छु भने त्यही गर भनेर अरूलाई पनि भन्यो नि त। त्यसमा चाहिँ अवज्ञा भयो। अवज्ञा भएपछि लगभग 13 महिनासम्म हाम्रो सञ्चार मन्त्रालयले एकोहोरो केही कम्पनीहरू लाइक मेटा, एक्सहरूलाई पत्र लेखा लेखै गर्यो र यहाँसम्म कि त्यो चाहिँ नेपाल राष्ट्रलाई नै हेप्ने गरी चाहिँ जवाफहरू आइरहेको थियो।
चिठी लेख्ने, पत्राचार गर्ने, सूचना जारी गर्ने त गरि नै राखेको थियो।
त्यस कारणले गर्दा त्यही बेलामा फेरि किन भयो त त्यो, त्यही बेलामा त्यही हप्तामा चाहिँ किन भयो त भन्दाखेरि अदालतले आदेश दिइदियो। अदालतको आदेश त उल्लङ्घन गर्न सक्दैन थियो सरकारले। यो एउटा आफ्नो सधैँ थियो, दर्ता हुनुपर्ने, नियमन हुनुपर्ने, त्यसले चाहिँ कर तिर्नुपर्ने भन्ने विषय आफै जाहेर थियो। हामीलाई नभई व्यवहारले नै बुझाउनुपर्छ। सजिलो भयो भनेर जे पनि खाइँदैन नि त, होइन? चाउचाउ खाँदा त मिठो लाग्छ तर जङ्क फुड हो, त्यसले स्वास्थ्यलाई हानि पार्छ नि त, त्यो त भन्नुपर्छ नि, होइन?
त पनि भन्छौँ होइन, स्मोकिङ पनि मान्छेले गरिराखेका हुन्छन्, यो डेन्जरियस छ भन्छ।
हो, डेन्जरस भन्छौँ नि, हो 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 हो, डेन्जरस भन्छौँ, त्यो त भन्नै पर्ने हुन्थ्यो, होइन?
अल्कोहल त मान्छेले कन्जम्सन गरिराखेका हुन्छन्, यो डेन्जरियस टु हेल्थ त भनेकै हुन्छ।
त्यो त आफ्नो ठाउँ छँदैछ नि त। त्यस कारणले गर्दा त्योभन्दा अतिरिक्त कुरा चाहिँ के थियो भन्दाखेरि अदालतले हामीलाई आदेश दियो, अदालतले तुरुन्त यसलाई नियमन गराऊ भनेर भन्यो। त्यस कारणले गर्दा 13 महिनासम्म पर्खर हेर गरेर बसेको सरकार चाहिँ अदालतको आदेशपछि त्यसलाई कार्यान्वयन गर्ने गर्यो।
तर यी अदालतकै आदेशको कार्यान्वयनमा के भन्छन् मानिसहरू भने, जस्तो अदालतले एउटा खाद्य सुरक्षा सम्प्रभुताको बारेमा पनि आदेश दिएको छ, कानुन बनाएर यसलाई कार्यान्वयन गर भनेर, होइन? त्यो त अहिलेसम्म बनाएको छैन, हामीले बनाएको छैनौँ, कानुन पनि बनाएको छैनौँ, त्यसलाई कार्यान्वयन गर्दैनौँ। तर त्यो छलफलमै होला।
कानुन छलफलमा होला त्यो, होला होला।
तर यो चाहिँ यो
किन त्यो चाहिँ के हुन्छ, कानुन बनाऊ भन्ने कुरो चाहिँ सजिलो के हुन्छ भने त्यो पार्लियामेन्टको बिजनेस हुन्छ, सरकारले धेरै तुरन्त गर्नु परेन।
पार्लियामेन्ट जान्छ
यो चाहिँ इम्प्लिमेन्ट गर्ने कुरो कार्यकारीको कुरा हुन्छ, कार्यकारीले गर्न सक्ने कुरा गरिहाल्यो, व्यवस्थापिकाले गर्ने कुरा त कार्यकारी त्यही जवाफ दिन्छ नि, किन बनाएनस् भन्दाखेरि अदालतको बिजनेस के अरे यो संस्थाको बिजनेस हो, हामीले पठाइदियौँ, विधेयक बनाएर पठाइदियौँ भन्छ नि त।
त
त्यसलाई शासनको तरिकालाई नै बुझ्नु पर्यो कि मान्छेले।
ठिक छ। अर्को कमेन्ट जस्तो यो सुशासन भ्रष्टाचार यो जोडियो नि, यसमा एकदम सजिलो के भयो भने केपी ओलीले यस्तो गर्यो, प्रचण्डले यसो गर्यो, शेरबहादुरले, काङ्ग्रेस, एमाले, माओवादीले यसो गरे भन्ने यो बडा सजिलो रहेछ। तर तिनीहरूलाई चलाउनु तपाईँहरू त मन्त्री सरकारका राजनीतिक व्यक्तित्व त्यहाँ जाँदाखेरि हाम्रो ब्युरोक्रेसीले हुने बदमासी, मालपोतमा हुने करप्सनसँग मन्त्री र प्रधानमन्त्रीको कति सम्बन्ध छ? वडा कार्यालयमा हुने सचिवले गर्ने बदमासी, यो जुन हामी कहाँको नोकरशाही तन्त्र मल्लकालीन बेलादेखिको जुन सम्भ्रान्त भनिएको, यसको चरम प्रकारको नालायकी र व्यथितिको बारेमा हामीले किन कहिल्यै कुरा गरेनौँ, किन यसको रिस्ट्रक्चरको बारेमा सोचेनौँ?
म यसलाई
र एमाले माओवादी जस्ता रिफर्म चाहने पार्टीहरूले सरकार चलाउने बेलामा पनि यो विषयमा तपाईँहरू प्रवेश गर्न नसकेर ती किन सहवरण गरे?
होइन, तपाईँले भन्न चाहिँ पाउनु हुनुभयो होइन, सबर भन्न चाहिँ पाउनु हुनुभयो, तर मैले यसलाई यसरी जवाफ दिन चाहन्छु म। जस्तो हामीले 72 सालमा संविधान बनाएपछि राजनीतिक तहमा चाहिँ ट्रान्सफर्म गऱ्यौँ होइन, अथवा यसलाई चाहिँ 65 सालमै जोड्न सकिन्छ। पहिलो संविधान सभा, पहिलो संविधान सभाको पहिलो दिनमा हामीले मुलुकलाई गणतन्त्र घोषणा गऱ्यौँ।
अन्तरिम संविधानकै बेलाबाट यसलाई गर्यो स्वभाव
72 सालबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ होइन, हामीले त्यो बनायौँ। राजनीतिक तहमा हामीले आमूल परिवर्तन गऱ्यौँ। त्यही आमूल परिवर्तन गर्नुको लागि विभिन्न समय 80 वर्षदेखि लडाइँ, अहिले 80 वर्ष भन्नु पऱ्यो, त्यो बेला हामी 75 वर्ष 70 वर्ष भन्थ्यौँ हामी होइन, 70 वर्षदेखि हामीले त्यो गर्दै आएका थियौँ।
70-75 भन्थ्यौँ।
अरू देशहरू र हाम्रो देशको परिवर्तनको बाटो फरक भयो। परिवर्तन वर्गीय हुन्छ जहिले पनि होइन, एउटा वर्गले अर्को वर्गलाई उल्टाइदिन्छ, शासन सत्तामा राज्य सत्तामा आफ्नो हात हाल्छ।
हो,
जस्तो आधारभूत कुरा त्यही गर्छ, आधारभूत त्यो संरचनाहरू नै फेर्छ होइन, अधि संरचना नै फेरिने कुरा हुन् ती।
आधारभूत स्ट्रक्चर चेन्ज गर्छ,
जहाँ एकल वर्गको नेतृत्वमा परिवर्तनको काम भएको छ, क्रान्ति भएको छ, त्यहाँ चाहिँ सबै चिज चेन्ज भएको छ।
नेतृत्व गरेर भएको छ त्यहाँ त्यस्तो
सबै चिज भने के के हो त्यो सबै चिज भने के हो भन्दा त्यसले चाहिँ हो एक्ज्याक्टली चारवटा अङ्ग भन्छु मैले।
क्रान्ति वा प्रतिक्रान्ति हुँदाखेरि पनि हो। ब्युरोक्रेसी, सेक्युरिटी, नोकरशाही तन्त्र सबै चार
एउटा राजनीति भयो, एउटा न्यायालय भयो, अर्को चाहिँ सेक्रेटरी भयो, अर्को चाहिँ ब्युरोक्रेसी भयो है।
अर्को नोकरशाही तन्त्र, सेक्युरिटी।
हाम्रोमा चाहिँ परिवर्तनले राजनीति परिवर्तन, हाम्रोले चाहिँ राजनीति परिवर्तन गर्यो, त्यसपछि तिनवटा मेजर राज्य सञ्चालन तिनवटा मेजर संयन्त्रलाई चाहिँ हामीले रूपान्तरण गर्न सकेनौँ।
जहिले पनि राजनीतिक परिवर्तन चाहिँ भइ नै
पुरानै संरचनामा जे छिराए पनि आउनु त त्यही हो नि, मेसिन त्यही छ भने त उत्पादन त त्यही नै आउने हो हो हो।
किन त्यही नै राख्नु भएको छ, त्यसमा चढ्नुहुन्छ होइन।
त्यस कारणले गर्दा त्यो बाँकी रहेको थाँती रहेको हाम्रो कार्यभारभित्र पर्छ। एमाले त त्यो भन्दै नै आएको छ, थाँती रहेको कार्यभार कसरी गर्ने भन्नेमा त बहस होला होइन, किनभने हाम्रो संविधानले पनि हामीलाई के गरिदियो भन्दाखेरि समाजवादतिर मुख फर्काऊ, अरू चाहिँ आफ्नो तरिका मिलाऊ भनेर भन्यो नि त होइन। त्यस कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाऊ, तीन तहको सरकार चलाऊ, त्यसपछि समाजवादतिर मुख फर्काऊ, कुन डिग्रीमा चाहिँ तीव्र कुरा हो भन्यो। त्यही लयमा चाहिँ हामीले हाम्रो संरचना जोड्नु पर्थ्यो कि।
मैले सहवरण किन भनेको कमरेड भने जस्तो जो प्रधानमन्त्रीहरू बाहिर हुँदा कर्मचारीबाट सहयोग भएन के भएन भन्नेहरूले टिप्पणी यसो पोटबेलीमा इभन काङ्ग्रेसले नि भन्छ भनेपछि पहिला पञ्चहरूले नि भन्थे, सूर्यबहादुर लोकेन्द्र बहादुरको बेलामा पनि सुनिन्थ्यो 40 सालपछि होइन, मेरै सम्झनामा हुँदाखेरि पनि भने त्यो छुट्टै कुरा भयो।
तपाईँहरू पनि सरकारमा हुँदा कर्मचारीको प्रति पटक्कै
मेरो चाहिँ अनुभव यस्तो छ, मेरो अनुभव चाहिँ के छ भने स्ट्रङ सरकार भएको बेलामा कर्मचारी तन्त्रले असहयोग गरेको छैन। तपाईँले 48 सालमा हेर्नुभयो भने
होइन, असहयोग नगर्नु अलग कुरा भयो, तर त्यसको गभर्निङ त ब्युरोक्रेसीले गर्छ
होइन, यस्तो नि, त्यो असहयोग गरेको छैन भन्नुको अर्थ के भने सरकारले चाहेको परिणाम आएको छ।
नि।
तपाईँले 74 सालपछिको 76 77 सालमा त गुल्ट्यो सरकार होइन, हाम्रो पार्टी नै फुट्यो। 75 सालबाट भनौँ न 74को निर्वाचनपछि आएको सरकारले जुन इमेज दियो स्ट्रङ सरकारको, त्यो बेला ब्युरोक्रेसी सरकारको लयमा हिँड्यो र त्यही सरकारको काम पनि भएको हो। जब सरकार कमजोर हुन्छ त्यसपछि ब्युरोक्रेसी जहाँको त्यहीँ रहँदो रहेछ। ट्रान्सफर्म भएन भने त्यही नै हो। तपाईँले नै मलाई गर्नुभएको प्रश्न त्यही हो, जतिखेर तिमीहरू बलियो थियो त्यो काम भयो भने किन चुप लाएर बस्या भन्ने प्रश्न नै हो तपाईँको।
हो, त्यो त ट्रान्सफर्म गर्नु पर्थ्यो, किनभने त्यसको रिक्रुटिङ, ट्रेनिङ, हाइरार्की, त्यो आदत त सबै बाँकी छ नि त होइन?
हो, त्यतिखेर किन परिवर्तन भएन भन्ने हो। हो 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 हो। के सरकार चल्दाखेरि यस्तो हुँदो रहेछ, सरकारमा बस्दाखेरि चाहिँ के हुँदो रहेछ भने स्ट्रङ सरकार हुँदा है, स्ट्रङ सरकार हुँदा पुरै अवधि मैले चलाउँछु, त्यसपछि आवधिक ढङ्गले गर्दै जान्छु भन्ने हुँदो, गर्दै जान सक्छु भन्ने हुँदो रहेछ।
हाम्रो बाँकी छ भने तिम्रो पनि बाँकी छ। म बिस्तारै गर्दै जान्छु,
अनि कमजोर सरकार भएको बेलामा म थोरै दिनको समयको हुँ, त्यसमा चाहिँ निश्चित काम गरेर सिद्ध्याएर हिँड्नुपर्छ, बिस्काउने काम गर्नुहुन्न भन्ने जाँदो रहेछ।
चाँडो गर्छु भने
ब्युरोक्रेसीले पनि गरेको कुरा के हो भने स्ट्रङ सरकार भएको बेलामा उसले आदेश पालना गर्दै काम गर्दो रहेछ, कमजोर सरकार भएको बेलामा उसले टाइम बाई गर्दो रहेछ। यो कुरा त यही त हो नि, हामी सबैले भोगेको कुरा यही नै हो। नयाँ मान्छे मन्त्री भएर जाँदाखेरि पहिला सुरुमै टाइम बाई गरेको उनीहरूले बुझ्दैनन्, हुँदैछ मात्रै भन्न, नमस्ते गरेकै छ, हुन्छ हजुर भनेकै छ भन्ने हुन्छ, हुन्छ हजुर भनेकै छ।
मानेकै छ, हुन्न भन्दै।
त्यतिखेर ब्युरोक्रेसीले के गर्दो रहेछ भने पहिलो 6 महिना जति चाहिँ हुन्छ हुन्छ नमस्कार भनिदिने, 6 महिना 9 महिनापछि सरकार ढल्किहाल्छ, 3 महिनापछि नटेर्ने, 3 महिना नटेर्दा फ्याँक्न सकिन्छ, अर्कोपल्ट सरकार गइहाल्छ भने उनीहरूको स्ट्राटेजी हुँदो रहेछ। त्यो कुरो चाहिँ सरकारमा बस्ने मन्त्रीहरूले बुझ्न नसक्नु समस्या हो जस्तो मलाई लाग्छ। अब रह्यो जिम्मेवारीको कुरो, जिम्मेवारीको कुरोमा चाहिँ जस्तो अहिले काङ्ग्रेस र एमालेको बिचमा संयुक्त सरकार बन्दा पनि त्यो त्यत्तिकै स्ट्रङ सरकार बनेको थियो, किन भएन भन्ने प्रश्न आउने भयो। त्यसको ठ्याक्कै लय के फरक हुँदो रहेछ भने दुईटा दर्शन बोकेको सरकार पार्टीहरू मिलेर सरकार गर्दा स्टेबिलिटीको अनुभूति त दिन सकिँदो रहेछ, तर राजनीतिक रूपमा, तर कार्य सम्पादनमा त कम्पिटिसनै हुँदो रहेछ नि त।
त्यो पनि राजनीतिक रूपमा सबै ठाउँमा कम्पिटिसन
किनभने सबै ठाउँमा कम्पिटिसन हुँदो रहेछ, यसपछि त प्रतिस्पर्धै गर्नु छ यो दुईटा पार्टीले, हो यो दुईटा पार्टीले भोलि गएर प्रतिस्पर्धा नै गर्नु छ, यसबाट मलाई के फाइदा हुन्छ त्यसलाई के फाइदा हुन्छ भन्ने हिसाब हुँदो रहेछ।
फ्रेममा अझ
त्यसले गर्दाखेरि ब्युरोक्रेसीले फेरि चाँडै तुरन्त त्यो चाहिँ अन्दाज गरिहाल्छ र उसले मुभ गर्दो रहेछ। मेरो आफ्नै अनुभव पनि के छ भने 72 सालमा प्रधानमन्त्री चिफ एडभाइजर भएर जाँदाखेरि नाकाबन्दी थियो, त्यस कारणले गर्दा त्यसमा त्यही एक खालको राष्ट्रिय मुद्दामा लडाइँ पुगेको थियो, त्यसमा धेरै डेलिभरीको कुरा रहेन, तैपनि सपना मात्रै देख्यो, सपनाको कुरा गऱ्यौँ हामीले गयौँ।
भयो, एउटा गयो।
74 पछि स्ट्रङ सरकार बन्दाखेरि ढुक्क डेभलपमेन्टमा फोकस भएर गयो, लयमा काम भयो। अहिले जाँदाखेरि चाहिँ सरकार हेर्दा बलियो, तर लयमा काम गराउन गाह्रो, ब्युरोक्रेसी विक भइसकेको अवस्था थियो, किनभने त्यो बिचमा भएको अस्थिरताले विक थियो।
विक थियो कि डिभिजन थियो?
कि मलाई के लाग्छ भन्दाखेरि ब्युरोक्रेसीको समस्या के हुँदो रहेछ भने म ब्युरोक्रेटलाई पनि धेरै दोष दिन्न। जब सरकारहरू विक हुँदै जान्छन् त्यसमा यो चाहिँ अब नराम्रो शब्द चलखेल भन्दा नि भइहाल्यो, लाइकिङ अनलाइकिङको कारणले गर्दाखेरि सिस्टमभन्दा पृथक तरिकाले मान्छेको प्रमोसन र डिमोसन हुँदो रहेछ, सरुवा हुँदो रहेछ, जसले गर्दाखेरि उनीहरू आफै डिमोरलाइज हुँदो रहेछन् र अनि कति छोडेर जाने कति चाहिँ काम नगर्ने हुन जाँदो रहेछन्। त्यो चाहिँ स्थिति हो।
त्यस्तो यो फङ्सनिङ अपरेसनमा चाहिँ यो सोकल बिचौलियाले तपाईँहरूलाई कति उद्वेलित गर्दो रहेछ?
मैले त्यस्तो अनुभव गरिनँ, त्यस्तो चाहिँ मैले चाहिँ अनुभव गरिनँ, किनभने मलाई लागेको आरोप पनि त्यही होला होइन, घेरा
अनि सबभन्दा बढी चाहिँ यो सरकार प्रताडित भएको बिचौलियाले चलायो भन्ने हो नि त।
हो हो होइन, सबभन्दा गाली खाने त मै हो होइन। प्रधानमन्त्री घेरा हाल्यो भन्ने किन आउँथ्यो भन्दाखेरि खराब मान्छे नछिरहनु भनेर आउने त हो नि।
अनि व्यक्ति रूपमा प्रधानमन्त्रीको चिफ एडभाइजर हुँदाखेरि हो।
यद्यपि मैले अपोइन्टमेन्ट मिलाउने होइन होइन, मैले त इभन पार्टीकै महाधिवेशनमा पनि साथीहरूको गाली खाएँ होइन, यो घेरा हाल्ने मान्छे भन्ने पऱ्यो साथीहरूलाई, अब बुझाउनु पर्छ, आफ्नो साथीले बुझाउनु सकेन त कसो के लाग्छ, त्यसमा धेरै भन्ने कुरा पनि रहेन, हामीले चित्त दुखाउनु पनि हुँदैन। समाजमा पनि त्यही हो, बाहिर मान्छेले हेर्दाखेरि सल्लाहकार भनेको के अनि पिए भनेको के बुद्ध रहन्छन् के, सहयोग भनेको के बुद्ध रहन्छन्, त्यो बुझाउन नसक्नु त हाम्रै कमजोरी भयो नि होइन।
पिए भनेको के हो, उसको सहयोगी भने के?
त्यस कारणले गर्दा मेरो आफ्नो अनुभव चाहिँ के छ भने हामीले त्यसलाई चाहिँ आफ्नो ठाउँबाट चाहिँ मौलाउन दिएनौँ। एमाले सरकार हुँदाखेरि
तर सबभन्दा बढी त आरोप त त्यही लाग्यो होइन फेरि।
आरोप त लाग्यो, तर म अहिले पनि दृढतापूर्वक के भन्न सक्छु भने केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा हरेकचोटि म नै मौकावश त्यसलाई चाहिँ मौका नै भन्छु मैले, प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुन पाएँ र त्यसमा मलाई गर्व पनि छ कि यस्तो तत्त्वले त्यहाँ धेरै चलखेल केही पनि गर्न पाएन। तिनीहरू नै धेरै रिसायो होलान् हामीसित।
होइन, रिसाए पनि होलान्, त्यसको पनि फरक जुन कतिपय भनिएका बिचौलियाहरू नै यो कथित यो बारबरा फाउन्डेसन जस्ता यस्ताहरूका समेत पनि स्पोन्सर थिए भनेर पनि बाहिर आयो होइन।
होला,
त्यो पनि आफ्नो ठाउँमा त छँदैछ, तर सबभन्दा बढी त्यस्तैको र खास गरेर यो स्टक एक्सचेन्जदेखि केहीको लाइसेन्स लिने प्रक्रियामा सबभन्दा बढ्ता सरकार बदनाम भयो।
होला होला।
तपाईँहरू होइन आलोचना त गरिराख्छन्, के फरक पर्छ र भनेर बस्नुभयो,
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ सर, व्यवसायी बिचमा आफ्नो खालको कम्पिटिसन छ हेर्नुहोस् होइन।
त्यो त छुट्टो कुरा हो।
त्यो कम्पिटिसनमा चाहिँ एकले अर्कोलाई आरोप लगाउँछ, त्यो ड्यु प्रोसेस भएको छ भने चाहिँ त्यसले टाउको दुखाउनु हुन्छ जस्तो मलाई लाग्दैन। जोसुकै सरकारमा आयो नि त्यो हुन्छ, एउटा व्यापारीले अर्को व्यापारीले बिचौलिया भनिदिन्छ, उसले आफूलाई ठिक अर्कोलाई बेठिक भन्छ, त्यसमा के भन्नु र जस्तो लाग्छ मलाई। त्यसमा धेरै प्रवेश गर्न नचाहेको हुँ म।
ठिक छ, यो जेन्सी मुभमेन्ट पछि त जे भयो, यो जे घटना भयो, यसले एउटा पुस्तान्तरणको जुन जबरजस्त बहस बाहिर ल्यायो नि, तपाईँहरूकोमा चाहिँ पुस्तान्तरणको बहसले त्यति धेरै असर गरेन।
पुस्तान्तरण भनेको चाहिँ कहिले कहिले चाहिँ उठाइएको जुन तरिकाले उठाइन्छ नि कुरा नक्कली जस्तो लाग्छ मलाई होइन। यो चाहिँ स्वाभाविक प्रक्रिया हुनुपर्छ जस्तो लाग्छ। म अहिले एमालेको उदाहरण दिन्छु यहाँलाई। एमालेको अहिलेको चाहिँ महाधिवेशनबाट बिलो 40को मानिसहरूको सङ्ख्या भनेको झन्डै झन्डै 23% जति आएको छ है। त्यसपछि गएपछि ड्राइभिङ सिटमा बस्ने भनौँ न 51देखि 61 बिचको चाहिँ भनेको लार्जेस्ट चङ्क छ, लार्जेस्ट छ है।
ल सबभन्दा बढी छ
70 वर्षभन्दा माथिको त हाम्रोमा त न्यून छ, 1% हो है, 1% हो।
एकदम न्यून,
भनेपछि त्यो त स्वाभाविक ढङ्गले पुस्तान्तरण हुन्छ नि। यदि तपाईँले कम्युनिस्ट पार्टीले विचारमा चल्ने पार्टी मान्नुहुन्छ भने उमेरको आधारमा मान्छे जाने भन्ने हुँदैन, उसको चाहिँ विचार कति थेक्छ भन्नेबाट जान्छ। यो चाहिँ हामीले बुझाउन सकिरहेको छैनौँ कि लहै लहैमा लाग्यो अब तन्नेरीको दिन आयो बुढा घर जाऊ भन्ने तरिकाले हुँदैन। कतिपय ठाउँमा साह्रै बुढा मान्छे पनि राख्नुपर्छ। यो पुस्तान्तरण नबुझेकै कारणले गर्दा ट्रम्प अनि जो बाइडनहरू चाहिँ राष्ट्रपति भए त होइन होला नि त अमेरिकामा होइन, थाहा नपाएर।
त्यहाँ थाहा नपाएर होइन। तर ठिक यसको एकदम बडा भाइस भर्सा ऊ छन् विष्णुजी। हामी कहाँ चाहिँ अमेरिकन एजेन्सीहरू युएसएडदेखि सबैले यहाँ अमेरिकन युथ काउन्सिल यो युवाहरूको राजनीतिमा सहभागिता, लिडरसिप, युवाले नेतृत्व गर्नुपर्छ भनेर यिनीहरू डेमोक्रेसीको यति ठुलो बहस ट्रेनिङ चलाउँछन्। त्यसबाट हाम्रा भाइ बहिनीहरू पनि प्रभावित भएका छन्। जेन्जीमा लागेका कतिपयहरू पनि त्यसका अलुमनाई के के छन् होइन। र संयोगले अहिले काङ्ग्रेसको सभापति हुन आइपुग्नु भएको गगनजी पनि कुनै बेलाको यो युथ काउन्सिलको अलुमनाई हुनुहुँदो रहेछ होइन, संयोगले, ड्यु रेस्पेक्ट भनेको मैले।
हजुर।
तर अमेरिकामा फेरि जो बाइडन हुँदाखेरि पनि त्यहाँ चाहिँ नि युथले नेतृत्व गर्नु पर्दो रहेछ, ट्रम्प हुँदाखेरि पनि पर्दो रहेछ होइन। र त्यहाँ त अझ लाइफ लङ प्रधान न्यायाधीश हुने, अहिले त एकजना त 103 वर्षको प्रधान अब न्यायाधीश छन् होइन।
न्यायाधीश हो, न्यायाधीशहरू
र त्यसैले अझ यो एपस्टिन फाइल र यो उसको भेनेजुएलाको ह्युगो उसको यो उसको मदुरोको मुद्दा हेर्नेमा छ, त्यहाँ हुँदो रहन्छ।
केसहरू केसहरू हेरिरहेको छ।
तर हामी कहाँ त्यो यति ठुलो आगोसम्म बढ्दो रहेछ।
यो चाहिँ हिपोक्रेसी हो। समाज सानो देशहरूमा चाहिँ गलत कुरालाई मेकानिकल्ली बुझाइयो कि पुस्तान्तरण भनेको त ज्ञान पनि प्राप्त गर्दै जाने हो नि त, म्याच्योर पनि हुनु पर्यो नि त।
मेच्योर पनि हुनुपर्ने होला, बुझ्नु पनि पर्ने होला।
जस्तो भन्नुहोस् न, तपाईँले एउटा वडा चलाएको अनुभव छैन, सिधै प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ होला? तपाईँले ब्युरोक्रेसीले भनेको कुरा नि बुझ्नुहुन्न, सेक्युरिटी एजेन्सी चलाएको कुरा नि बुझ्दैन त्यसले होइन।
त्यो त अस्ति तपाईँहरूकै सरकारमा भयो नि, तपाईँहरूकै सरकारमा भयो नि, तपाईँले जसलाई गृहमन्त्री बनाउनु भयो उहाँले चाहिँ नि।
त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने नि स्टेप बाई स्टेप नै हुन्छ कि कतिपय कुराहरू नि, के तालिम लिएरै आउनु पर्यो। यो त भनौँ न पिएचडी गरेर आएर इकोनोमिक्स भए जस्तो कुरो त होइन, राज्य सञ्चालन कुरो, त्यसले त निश्चित कुरा त बुझ्नै पर्ने हुन्छ नि त। जोस हुन्छ, युवाहरूमा बढी जोस हुन्छ।
तर अहिलेको हामी कहाँको चाहिँ भोटर मुड भनौँ न, भोटर मुडमा यसले कति असर पार्ला भन्ने हुन्छ त?
यसले असर चाहिँ पार्छ, पार्न चाहिँ किन पार्छ भन्नु होला भने हामीले सपना कस्तो देखायौँ भने नि, एकैचोटि प्रधानमन्त्री बन्ने सपना देखायौँ कि हाम्रो समयमा वडा अध्यक्ष बन्ने, वडा सदस्य बन्ने, प्रधान पञ्च बन्ने, पञ्चायतकालको मान्छे पर्ने नि त होइन, प्रधान पञ्च बन्ने, त्यसो राष्ट्रिय पञ्चायत सदस्य बन्ने, जिल्ला सभापति बन्ने, रापंश हुने, त्यसो मन्त्री बन्ने भन्ने हुन्थ्यो।
फर्स्ट आएपछि भइहाल्छ नि, जिल्ला सभापति बन्ने अनि रापंश हुने बन्ने प्रधानमन्त्री हुने भन्ने।
जतिखेर 51 सालमा, 51 म अहिले उदाहरण दिन्छु, 51 सालमा पहिलोचोटि एमाले मनमोहन अधिकारीको नेतृत्वमा त 70 नागेपछि प्रधानमन्त्री हुनुभयो नि होइन।
हो
51 सालमा चाहिँ सरकार बनाउँदाखेरि अहिले पनि मलाई याद छ, भीम रावलजी र सुभाष नेमाङ अहिलेको चर्चितै नाम हो नि दुवै होइन, उहाँहरू दुवैजना राज्य मन्त्री हुनुभयो, उहाँहरूलाई त्योभन्दा माथि दिन सकिएन। त्यो बेलासम्म 51 सालसम्म राज्य मन्त्री ठुलो हो, न सहायक मन्त्री बनाइदिन बेर मान्नुहुन्न थियो त्यहाँ नेताहरूले होइन है।
तर सम्भवतः त्यो क्याबिनेटका सबभन्दा बढी पढेका मान्छे उनै थियो होला सायद।
हो थियो होलान् होइन, कि सुभाषजी अब नाम चलेकै अधिवक्ता हो, अब त्यो बेला भीमरावले मास्टर डिग्री गरेको मान्छे हो, उहाँहरू त्यो बेला त्यो क्याबिनेटमा उहाँहरू राज्यमन्त्रीबाट प्रवेश गर्नुभयो।
नाम चलेकै एडभोकेट भीमरावजी मास्टर्स गरिसक्नु भएको पोलिटिकल साइन्समा,
हरि पाण्डेजी जलस्रोत राज्यमन्त्री हुनुभयो, सबै राज्यमन्त्रीबाट उकालो लाग्नु भएको हो।
जलस्रोत राज्यमन्त्री हुनुभयो।
सुभाषजीको चाँडै प्रमोसन किन भयो भन्दाखेरि उहाँ कानुन मन्त्री हुनुभयो, कानुन मन्त्रीले चाहिँ न्याय परिषद चेयर गर्नुपर्ने भएकोले फुल मन्त्री बनाउन बाध्य भयो, विदिन अ विक उहाँ चाहिँ प्रमोसन भयो।
बनाउनु पर्ने भयो। इभन प्रदीप नेपाल राज्य मन्त्री हुनुहुन्थ्यो।
हो हो हो, त्यो हिसाबले प्रदीप नेपाल त फुल मन्त्री नै हुनुहुन्थ्यो, त्यो हिसाबले गएको। त्यस कारणले गर्दा हामीले सिकेको हाम्रो चाहिँ स्कुलिङ के हो भन्दाखेरि स्टेप बाई स्टेपै जाने हो, समाज फेर्ने कुरा भन्ने हो। अब 45 वर्षदेखि 46 वर्षदेखि म पनि राजनीतिमा छु नि त होइन, 15 वर्षको उमेरदेखि ढुङ्गा मुढा गर्दै आइयो नि त, त्यसलाई म कम आँक्दै आँक्दैन, त्यो बेलाको समयमा ढुङ्गा मुढा पनि ठुलो राजनीति थियो है, हो त्यो है, एक्ज्याक्टली।
त्यो ठिकै होइन, पदानुक्रमै थियो, इकाइ वा प्रात जिल्ला गाउँ युनिट हुँदै काम गर्दै आयो
हामी अनुराधा सुब्बाको प्राकमा मान्छे राख्नलाई सैद्धान्तिक योग्यता पुगेको छैन भन्थ्यौँ, डिस्कसन गर्थ्यौँ र योग्यता नपुगेकालाई राख्दैनथ्यौँ।
भनेर डिस्कसन गर्थ्यौँ होइन, राख्न सक्दैन थियो, तिमीहरू पिटो पिटो लास्ट
भनेपछि त्यो कारणले गर्दा राजनीतिक नेतृत्व स्थिर भएको हो नि त। अहिले त आयो अलिकति गफ लगायो अनि त्यहाँबाट जस्तो हामीले अहिले भोग्यौँ हाम्रो एमालेमा अहिले हामीले महाधिवेशनमा के गर्यौँ भने प्रत्येक कन्स्टिट्युएन्सीबाट 105 एउटा कन्स्टिट्युएन्सी एकजना युवा बिलो 40को लिएर आयौँ, बिलो 40को लिएर आयौँ होइन।
हाफुट 20% एकजना चाहिँ फुटले त्यो त ठिकै थियो।
ती बिलो 40बाट आएका अधिकांश साथीहरू केन्द्रीय कमिटी सदस्य हुन रुचाउनुहुन्थ्यो। त्योमध्ये मलाई लाग्छ 75% चाहिँ जिल्ला कमिटीमा नै आउनु भएको थिएन होला। त्यो भएर नि हामीले उहाँहरूलाई यो धेरै महत्त्वाकांक्षा नराख्नुहोस् भने उठ्न त रोकेनौँ, केही साथीहरू उठे हारे, त्यो ठिकै छ, डेमोक्रेटिक प्रोसेस हुन पाउने भयो।
त्यो त स्वाभाविक भयो।
तर त्यसले के सङ्केत गर्छ भन्दाखेरि हामीले त्यो स्टेप धेरै बिगार्दै गयौँ नि त। यो स्कुलिङ त बुझाउनुपर्छ। जस्तो आर्मीमा पनि भन्नुहोस् न, एकैचोटि चाहिँ त्यो अब रिक्रुट भएको व्यक्ति चाहिँ प्रधान सेनापति हुँदैन नि त, हो अधिकृत बन्दै बन्दैन, हो बन्दै बन्दैन, अधिकृत नै सेकेन्ड लेफ्टिनेन्टभन्दा माथि बन्दैन, जाँदैन, हो दिएको छैन।
एकैचोटि हामीले त दिने भनेको सेकेन्ड लेफ्टिनेन्टभन्दा माथि त डाइरेक्ट इन्भल्भमेन्ट त दिएको छैनौँ होइन। पुलिसमा चाहिँ असैभन्दा माथि, हिजो इन्सपेक्टरभन्दा माथि बढीमा हामीले दिएको छैनौँ।
त्यसपछि उसले ड्यु प्रोसेसबाट प्रमोसन हुँदै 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 आउँछ।
हाकिम हुने पनि बढीमा अधिकृत हुन्छ है, थर्ड क्लास अफिसर पहिला।
हो हो हो, एक्ज्याक्टली त्यही नै हुन्छ। त्यस कारणले गर्दा मैले आफैले पनि ब्युरोक्रेसीमा अनुभव गरेँ, खरदारबाट मुखियाबाट प्रमोट हुँदै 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 आएर मुख्य सचिव भएको मान्छेको क्वालिटी र लेटरल इन्ट्रीबाट सहसचिव भएर आएको मान्छेकोमा धेरै फरक छ।
ए
लेटरल इन्ट्रीबाट आएकोले गफ चाहिँ ठुलो दिन्छ, सैद्धान्तिक कुरा गर्छ, तर त्यसलाई टिप्पणी नै टिप्पणी नै उठाउन जान्दैन।
इम्प्र्याक्टिकल काम गर्नु पर्दाखेरि टिप्पणी जान्दैन।
तर जो सुब्बा भएर आएछ
उयो अहिले उहिले हाम्रा इङ्ग्लिस बोल्ने विद्यार्थीहरूले निवेदन लेख्न नजाने जस्तो
हो, एक्ज्याक्टली, जो सुब्बाबाट उकालो लाग्दै लाग्दै क्रमशः प्रमोसन हुँदै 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 योग्यता नै बढाउँदै बढाउँदै आएको छ, त्यसको काम प्रत्येक स्टेपमा पर्फेक्ट हुन्छ। त्यो चाहिँ देखिया छ कि। त्यसमा हतारोले त समाज बिगार्दो रहेछ नि त।
यो कुरा बुझाउन सक्नु भएन मेजर, यो चाहिँ बुझाउन सक्नु।
हो, यो चाहिँ हाम्रो विकनेस हो। एक पक्षले कसरी बुझायो भने अन्तर्राष्ट्रिय संस्थाहरूले औपचारिक अपर्च्युनिटी दिने नाममा चाहिँ के भन्यो भन्दाखेरि हरेकलाई महत्त्वाकांक्षा बढाइदियो, तिमी त प्रधानमन्त्री बन्ने मान्छे, तिमी त राष्ट्रपति बन्ने मान्छे भनेर सिकाइदियो होइन, मान्छेको महत्त्वाकांक्षा त्यो ठाउँमा पुग्यो।
र यो सोसियल मिडिया खास गरी पढाउने मान्छे हो, बन्ने मान्छे हो,
अर्कोतिर चाहिँ हरेक स्टेपमा के गर्ने भनेर सिकायो भने एक कक्षा नपढिकन कहाँबाट पिएचडी हुन्छ र? हुँदैन नि,
गरेन। एसएलसी नगरिकन क्याम्पस जान पाइन्न भन्ने
हुँदैन। मैले एकजना चाहिँ यो ताइवानको IT विज्ञको कथा सुन्दै थिएँ, 4 कक्षा पढेपछि त्यो मान्छे चाहिँ स्कुलमा गएन अरे।
ए
किन गएन भन्दाखेरि त्यो चाहिँ अल्ट्रा जिनियस भएछ अरे के।
ए
त्यो जिनियस नाप्ने चाहिँ 165 थियो अरे जिनियस डिग्रीमा चाहिँ हाम्रो अल्बर्ट आइन्स्टाइनको, त्यो मान्छे 185 थियो अरे।
ए
अनि त्यो मान्छे चाहिँ पछि गएपछि उसले पढ्दै पढेन, तर yahoo.com भन्ने हामी सर्च इन्जिन भन्छौँ नि, चाइनिजहरूले चाहिँ yahoo.com चाहिँ पहिलोचोटि सर्च इन्जिन बाहिर ल्याउनुभन्दा 3 वर्ष अगाडि उसले सर्च इन्जिन आफैले बनाएको थियो केटोले।
पहिला चलाउनु। ए
14 वर्षको उमेरमा ऊ सिलिकन भ्यालीमा पुगेछ, त्यहाँ गएर आफ्नै कम्पनी बनाएछ। ऊ अहिले चाहिँ सायद ताइवानको चर्चित ह्याकर स्याकर यस्तै के के कुनै समय मन्त्री पनि भएको थियो त्यो मान्छे है, मन्त्री पनि भएको थियो।
ए ए
र चाहिँ त्यहाँको चाहिँ स्टेट क्राफ्टमा चाहिँ साइबर वारफेयरको चाहिँ त्यो मान्छे मास्टर माइन्ड हो भन्छन् अहिले है, त्यो सुन्थेँ मैले।
ए ए ए
त्यो मान्छे के के जिनिस होला त्यो एक्सेप्सनल केस हो।
त्यो त एक्सेप्सनल भयो, एक्सेप्सनल भयो।
नर्मल लाइफमा यस्तो हुँदैन, नर्मल लाइफमा यस्तो हुँदै हुँदैन है। नर्मल लाइफमा स्टेप बाई स्टेप जानुपर्छ, त्यसमा चाहिँ तीक्ष्णता पनि हुन्छ, डलनेस पनि हुन्छ। यो सबै कुरा समाज विज्ञानमा पनि लागु हुन्छ नि, यो त स्वीकार्न पर्यो नि सबैले। यो चाहिँ हामीले गर्न सकेनौँ।
ठिक छ विष्णुजी, अब हामी अन्त्यतिर आउँछ। तपाईँहरूको महाधिवेशन भयो, महाधिवेशनमा तपाईँहरू किन यति धेरै असहिष्णु हुनुभएको गुटबन्दीका सन्दर्भमा इतर पक्षका प्रति?
कहाँ भयो र हामी त्यो त्यस्तो भएको छ र?
मानिसहरू त्यही भन्छन् अहिले, जस्तो चुनाव भयो, चुनावमा हार जित आफ्नो ठाउँमा छ होइन, त्यसपछि जस्तो यो टिकट वितरणका सन्दर्भ
जस्तो उदाहरण म यसमा ल ठिक छ बुझेँ मैले। म यो न्यारेटिभ चाहिँ के हुँदो रहेछ भने नि, यस्तो हुँदो रहेछ के, गोकुल बास्कोटाले टिकट पाउनु भएन, एमालेको नेता उहाँले पाउनु पर्थ्यो पाउनु पर्दैन, हामी दुवै स्कुलमा बहस गरौँला, उहाँ आफ्नो काम गरिरहनु भएको छ।
आफ्नो आफ्नो ठाउँमा छ,
मैले नामै लिएर भनेँ नि त, उहाँ चाहिँ आफ्नो जो पार्टीको क्यान्डिडेट उहाँको प्रचारमा लागिरहनु भएको छ होइन, उहाँ लाएर हिँड्नु भएको छ।
उसलाई उसको जिम्मा लिएर हिँड्नु भएको छ।
उहाँको सन्दर्भमा न्यारेटिभ के बनायो भने गोकुल बास्कोटा टिकट खोसियो है। अनि अर्को पार्टीको मैले एउटा मात्र उदाहरण एउटा उदाहरण दिँदै जान्छु, सबैले पाउँदैन टिकट, सबैले टिकट त पाउँदैन, ग्यारेन्टी छ।
योगेश भट्टराई यतातिर राम्ररीको खुसी हो,
अब यतातिर यता त खोसियो भनिँदैन, यहाँ यता चाहिँ राम्ररीलाई टिकट दिइएन, पुरानोलाई दिएन, नयाँलाई दिइयो भन्छ कि, यो चाहिँ नेरेटिभ हो कि।
दिए नयाँलाई दियो
त्यस कारण हरेक पार्टीमा के हुन्छ भने कसलाई दिने कसलाई नदिने त्यो निर्णय गर्ने, निर्णय गलत ठिक दुवै हुनसक्ला है, पछि त परीक्षण जान्छ, त्यो परीक्षण गरिहाल्ला नै, भोलिका दिन पनि परीक्षण होला। त्यसमा ठिक भएर छ भने ठिक नदिए ठिक भएर छ भन्ने जाला, बेठिक नदिए बेठिक भयो भन्ने होला, नेतृत्वले स्वीकार्ला। यद्यपि म अहिले सेन्ट्रल कमिटीमा नभएको कारणले गर्दा कसरी निर्णय भएको थियो मैले भन्न सक्दिनँ होइन। तर कुरो चाहिँ मैले चाहिँ के भन्नु खोजेँ भने हामीलाई मन परेको, हामीलाई भन्नाले जसले नेरेटिभ बनाउँछ त्यसलाई मन परेको पार्टीले त्यही तरिकाको काम गर्दा चाहिँ त्यो राम्रो काम गरेको, पुस्तान्तरणको लागि, युवालाई चान्स दिनको लागि, पहिलेको बुढाहरूलाई दिइएन, नदिएकोले गजब भयो भन्ने, अनि त्यस एमालेको सन्दर्भमा त्यसलाई खोसियो, त्यसमा असहिष्णु भइयो, त्यसमा चाहिँ दिइएन, दिए पनि त छ होला नि, त्यसो भए त्यसरीमा
हो, ठिक ठाउँमा आउनु हो। तपाईँले जे भन्नुभयो नि त्यो चाहिँ तपाईँहरूले आज जे रियलाइजेसन गर्नुभयो नि, यो छोडेको झन्डै 20-25 वर्ष हो। तपाईँहरूलाई लाग्यो कि हामी पनि काङ्ग्रेस जस्तै हुन्छ, तपाईँहरूलाई लाग्यो कि हामीलाई पनि काङ्ग्रेसलाई पञ्चला जस्तै यो समाजले यहाँको सम्भ्रान्तले चाहिँ हामीलाई एक्सेप्ट गरिदिन्छ, तपाईँलाई लाग्यो कि यहाँको यो सम्भ्रान्तकै हामी नेता हुने हो भन्ने लाग्नुभयो। तपाईँले एकदम ठिक भन्नुभयो कि यहाँ तपाईँले जे घटना भन्नुभयो नि त्यहाँ खोसियो भनियो, त्यसलाई दिएन भनियो। तर कङ्ग्रेसमा के भनिएन, भ्रष्टाचारको अभियोग लागेको सांसद हुन नपाउने टेकबहादुर गुरुङ र विजय गच्छेदारले टिकट पाउँदाखेरि पनि त्यस्तालाई किन टिकट दियो भनिएन।
भनिँदैन, त्यो त्यही हो नेरेटिभ हो हो हो, भन्दैन भन्दैन।
हाम्रो मेन स्ट्रिम मिडियाले पनि भनेन होइन।
त्यस कारण त्यहाँ यहाँनिर चाहिँ बायसनेस छ कि, त्यस कारण मैले यसमा जवाफ दिनु खोजेको।
अनि सुन्नु अर्को पनि भन्नु, अनि अर्को सँगसँगै परिवारवाद भन्दाखेरि प्रचण्ड उसको बिना मगर र रेणु दाहालको ठ्याक्क फोटो सहित आउँछ होइन। तर के आउन्न, गगन थापा, अर्जुन नरसिंह केसी र जगदिन्द्र नरसिंह केसीको त आउन्न, किन उहाँहरू त डेमोक्रेट होइन।
आउँदैन। हो हो हो।
हो, यो त 20-25 वर्षदेखि वामपन्थीहरूले तपाईँहरूले आफ्नो जुन ग्राउन्ड छोडेर जुन यो विजातीय सहवरणतिर लाग्नुभयो नि, यसको मार देशले पनि खायो, तपाईँहरूले पनि खानुभयो भने पनि
यसमा म चाहिँ यसलाई यसरी भन्छु, यसमा अब विजातीय सहवरण भयो भएनमा पछि बहस गरौँ, आज नगरौँ होइन, यसमा प्रवेश नगरौँ, यसमा हाम्रो मत मिल्ने नमिल्ने दुवै हुन सक्ला।
यो लामो बहसको कुरा हो एक दिन, त्यो छुट्टै कुरा छ।
म यसमा के यहाँनिर चाहिँ एमाले असहिष्णु र चाहिँ पक्षपाती भएको होइन कि, एमालेलाई चित्रित गरिदिनेहरू चाहिँ पक्षपाती र असहिष्णु भएका हुन्। अनि बोली वचन के हुन्छ र काहीँ पनि केही
त्यसमा तपाईँहरूको बोली वचनले केही असर, जस्तो केपी ओलीले कुनै ओठे जवाफ दिनुभयो वा केही दिनुभयो, ओ केटाकेटी आयो त्यस कारणले मलाई दुकुर्नुमा अलि पल्तिरको दुकुर दिएको भने जस्तो कुरा
त्यस्तो जवाफ त अरूले पनि दिए होला, त्यो त आउँदैन नि। त्यो पनि अर्को बायसनेस हो, अर्को पार्टीले पनि त्यस्तो केही बोल्या होला नि त।
अनेक होला त्यो त।
अनि तल डढाइ तेरीमा यताउति भन्न नमिल्ने शब्दहरू प्रयोग भए त हिसाब हुँदैन होला नि त। त्यो चाहिँ चर्चा नहुने। अनि टार्गेट गरियो केपी ओली चाहिँ उहाँले भने हरेक कुरा चाहिँ प्रधानमन्त्री नभए पनि यदि टार्गेट थियो भने अहिले त्यही हुन्छ।
होइन, प्रधानमन्त्री भएका हिसाबले सबभन्दा लार्जेस्ट पार्टीको अध्यक्ष
एमालेका अरू प्रत्येक नेताले बोलेकोमा टार्गेट हुन्छ कि अहिले, तर अरू पार्टीको, सबै पार्टी त भन्दिनँ, अरू केही पार्टीको चाहिँ नेताहरूले बिगारेको कुरा उहाँले यसरी गरेको भन्ने आउँछ। जस्तो भनौँ एउटा घटनै भनौँ न, ल दमकै घटना, नोमिनेसनको दिन त्यहाँ चाहिँ एकजना क्यान्डिडेटले चाहिँ आफ्नै साथीले धकेल्नु भएछ, त्यो भएछ होइन, अब त्यो के भएको थियो म जान्दिनँ।
धकेला धकेल तमासा
अनि भोलिपल्ट तुरुन्त हाम्रो पत्रिका मेन स्ट्रिम मिडियाहरूलाई चाहिँ चिन्ता भयो, उहाँको इमेज बिग्रिन्छ भनेर 25 जनाभन्दा बढी चाहिँ नलैजानु भने भएर तपाईँ नआउनुहोस् भने हो, त्यो धकेलेको होइन भनेर न्युज स्पष्टीकरण आयो। त्यो व्यक्तिले स्पष्टीकरण दिए होइन, हाम्रै मिडियाले चिन्ता भयो कि हो।
व्यक्तिले त दिनै नदिने, उहाँ त अलौकिक प्राणी हो नि
ठिक त्यस्तै हाम्रो एउटा चाहिँ क्यान्डिडेटले ठ्याक्क चाहिँ त्यो नोमिनेसनमा जाने बेला उहाँको पछाडि मान्छे त थुप्रै थिए, भिडै थिए, उहाँले चाहिँ त्यहाँको मान्छेले सोध्नुभयो कतिजना जान पाइन्छ भित्र भने 25, ल 25 जना मात्रै आउनु साथीहरू लिनु भयो। त्यसले राम्रो काम गर्यो भने त आएन नि, त्यो त मन परेको मान्छे होइन
होइन। बरु सबभन्दा थोरै मान्छे आएर चाहिँ नोमिनेसन गरेर गए।
हो। त्यस कारण यो चाहिँ बायसनेस हो होइन। त्यस कारण हामी बायस छैनौँ, एमाले आफ्नो पार्टीमा त किन बायस हुन्छ र?
हो, मैले यो कुरा गरेको जस्तो मैले ठिक कुरा गर्नुभयो, यही ट्रेन्ड अहिले सोसियल मिडियामा व्यापक रूपमा चल्नेवाला छ र जो चाहिँ 23-24 को घटना जसरी गराइयो, जो बनाइयो र त्यसको परिणाम जे निकाल्न खोजिएको छ त्यो त एक्टिभ छ, लागेको छ, म्यासिभली लागेको छ।
हो हो
तिनीहरूसँग अहिले राज्य सत्ता पनि छ, अझ नडाँटिकन भन्ने हो भने सुशीला कार्कीले त्यही काम गरिराख्नु भएको छ इन्डोर्स, अन्यथा नमानिकन भन्ने हो भने होइन, उहाँ गतिविधि सबैले यसलाई चिरेर कसरी
होइन, हामी सधैँभरि राज्यसितै लडेर आएको हो नि त। निरङ्कुश राजतन्त्र थियो, त्यसलाई पल्टाउने भनेर आएको होइन।
त्यो अलिक बढी सजिलो थियो त्यो समय
अहिले त त्यो बितिसकेको भएर सजिलो लाग्यो मलाई। मेरो हजुरबाले उडाउनु भएको छ, त किन एकचोटि म जेल परेँ, जेल परेर छुटेर जाँदा हजुरबाले सोध्नुभयो त फुच्चे के काममा लाग्यो भन्नुभयो।
त्यो टाइममा त
अनि मैले चाहिँ हामी चाहिँ मुलुकमा गणतन्त्र ल्याउने हो हजुरबा भने मैले, कम्युनिस्ट पार्टीको शासन आउँछ, मुलुकमा गणतन्त्र ल्याउने भनेर भने। गणतन्त्र भने के भन्नु, राजा हटाउने अनि जनताको छोराछोरीलाई चाहिँ राष्ट्र प्रमुख बनाउने भनेपछि त फुच्चेले राजतन्त्र हटाउने भनेर चाहिँ प्रश्न गर्नुभयो।
जनताले शासन
फिस्सा हाँसेर उडाइदिनु भयो मेरो हजुरबाले, बुढो हजुरबाले है। अनि कहिलेकाहीँ संयोग मिल्छ कि यस्तोमा, यो चाहिँ मलाई पनि अब बडा मजा भयो। त्यसपछि मौकावश मलाई मेरो पार्टीले पहिलो संविधान सभाको सदस्य बनाइदियो।
सदस्य बना
पहिलो बैठकबाट चाहिँ राजतन्त्र हटाउने चाहिँ सही गर्न पाइयो।
मा सही गर्नु पाइयो।
अनि मैले त्यो दिन मेरो हजुरबालाई सम्झेँ, यो फुच्चीले त त्यही सही गर्यो हजुरबा भनेर चाहिँ लेखाएको छु मैले होइन। त्यस्तो हुन्छ हेर्नुहोस् है। त्यस कारण हामी राज्य सत्ताका डरलाग्दा डरलाग्दा भन्ने शक्तिसित लड्दै आएको हो, कजको लागि है, जनताको हकितको लागि र राष्ट्र जोगाउनको लागि। अहिलेको लडाइँ भनेको पनि एउटा व्यक्ति प्रधानमन्त्री बनाउने नबनाउने, हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछौँ, हाम्रो दाबी त्यो हो। त्यो हिसाबले हाम्रो पार्टी अहिले लागेको छ, हाम्रो पार्टीले त्यही निर्णय गरेको छ। अरू प्रधानमन्त्रीको क्यान्डिडेट भनिएका साथीहरू चाहिँ प्रतिस्पर्धा गर्छौँ, उहाँहरूको पार्टीसित नै हामी प्रतिस्पर्धा गर्छौँ। होला उहाँहरूको पार्टीलाई राज्य सत्ताले साथ दिए होला, त्यति हुँदा पनि हामी जित्छौँ भन्नेमा छौँ। हिजो पनि 48 सालमा चुनाव लड्दाखेरि पनि हाम्रो पक्षमा राज्य थिएन होइन।
त्यो त कहिल्यै थिएन सरकार,
त्यसपछि पनि हामी कहिले पनि सरकारमा बसेर चुनाव लडेकै छैन, कहिले पनि राज्य छैन होइन।
एउटा 56 बाहेक।
त्यस कारणले गर्दाखेरि यो स्थितिबाट अगाडि आएको कारणले गर्दाखेरि हामीलाई लड्नु पर्ने कुरा चाहिँ चिन्ता होइन, फेयरनेसको लागि हामी लड्छौँ भने एमाले त्यस्तै पार्टी हो।
फेरि अहिले त अलिअलि कुरा त गरिरहेको थियो भने जस्तो तपाईँ भन्नु होला, अब घोषणापत्र पनि तपाईँहरूको आउला होइन, र घोषणापत्रमा अहिले चर्चा गर्दाखेरि यी कुरा फेरि नआउन् के आउन् भनेर फेरि एउटा नेरेटिभ सुरु हुन थालेको छ होइन। तपाईँहरूले भन्ने दुईवटा कुरा होला, एउटा चाहिँ नि यो तहमा हामी आइपुग्नका लागि हाम्रा कमी कहाँ रह्यो भन्ने कुरा भन्नु होला होइन, र बाँकी कुरा त अनगोइङ कुरालाई तपाईँहरूले जोडेर जानु होला, त्यो एक्सपेक्ट गर्न सकिन्छ होइन, नयाँ कुरा छाडिदिउँ। तर फेरि पनि कुरा त नम्बरकै हुन्छ होइन, नम्बरको हुँदाखेरि तपाईँहरू अहिले कहाँ पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर कहाँ पर्छ
हामी नम्बर 1 छौँ अहिले।
तपाईँ?
आजको दिनमा म इम्पेरिकल स्टडीको कुरा भन्दिनँ होइन, इम्पेरिकल स्टडी त गर्न अलिक समय लाग्छ। आजको दिनमा पर्सेप्सन हेर्दाखेरि, पर्सेप्सन एनालाइसिस गर्ने हो भने नम्बर 1 एमाले छ, त्यसपछि अरू पार्टीहरू आउँछन्। अरू पार्टीको मैले नम्बर लगाउन राम्रो हुँदैन।
प्रतिद्वन्द्वी त तपाईँहरू नेपाली काङ्ग्रेसै हो,
प्रतिद्वन्द्वी त यिनै पार्टी मध्ये त हो नि, स्वाभाविकै त हो, स्वाभाविकै हो।
स्वाभाविक रूपमा सङ्गठन पार्टी सबै भएको होइन।
अरू स्ट्रगलिङ पार्टी हुन्।
केही ठाउँमा होला, जस्तो रासोपा केही ठाउँमा होला, केही ठाउँमा नेकपा होला, छुट्टो कुरा, तर तिनीहरूका त कतिपय ठाउँमा त जिल्लाका कमिटी संरचना उम्मेदवार पनि छैनन् नि, उम्मेदवार नाम मात्रका उम्मेदवार छन् होइन।
हो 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 छैन छैन हो हो।
तर त्यस्तो
राष्ट्रपाले पाउने सिट भनेको चाहिँ हुइमले पाउने सिट मात्रै हो, जनाधार र चाहिँ आफ्नो सदस्यबाट पाउने नै होइन नि उहाँहरूको, किनभने काहीँ संरचनै छैन। मैले पहिला पनि धेरै अगाडि हो, यो त 2 वर्ष जति अगाडि होला भयो होला, मैले रवि लामिछानेजीलाई भनेको थिएँ, तपाईँहरूको पार्टी बन्ने नबन्ने भन्ने कुरो चाहिँ अहिले चाहिँ रासोपा रवि लामिछानेको पार्टी हो, तपाईँ घन्टीबाट छिरेर सग्लो निक्लिन्छ कि निक्लिनु मलाई थाहा छैन, निक्लिनु भयो भने बल्ल रासोपा पार्टी बन्ला, होइन भने यो मुभमेन्ट हो, मुभमेन्ट चाहिँ आउँछ जान्छ भनेर मैले तत्कालीन नेकपा माओवादीसँग तुलना गरेको थिएँ।
यो त
64 सालमा नेकपा माओवादी अतुलनीय फोर्सको रूपमा आएको हो, मुभमेन्ट हो त्यो।
हिसाबले आयो,
मुभमेन्टले त सबै पात पतङ्ग सबै उहाँहरू लान्छ नि, घर ढालिदिन्छ, के गर्छ गर्छ नि मुभमेन्टले।
त्यो मुभमेन्ट स्वाभाविक थियो।
मुभमेन्ट थामिएपछि स्थिति अर्कै हुन्छ होइन, कोही घर लडाए हुन्छन्, कोही कता रुख लडाए हुन्छन्, हो हो।
70मा त सेकेन्डमा अर्कै भयो, जब कि त्यसको त अनेक चिज थियो।
त्यस कारणले गर्दाखेरि स्टिल यद्यपि नेकपा माओवादी पार्टीको लिगेसी भने त एमाले त आफूलाई तुलना गर्नुपर्दा प्यारल फोर्सको रूपमा सिन्स लङ होइन।
हो,
यदि हामी झापा आन्दोलनलाई जोडेर हेर्छौँ भने चौमा र झापा आन्दोलनलाई प्यारलल, चौमा नम्बर 1 पार्टी, हामी चाहिँ त्यसभन्दा पछि पछिको पार्टी, पछि हामीले उछिनेको पार्टी होइन, त्यो तत्कालीन चौमा र मसालहरू त्यो लिगेसी भएको पार्टी त स्टिल पार्टी इन मेकिङ छ अहिले।
सँगसँगै सेकेन्ड पार्टी हो, हो,
प्रचण्डजीको नेतृत्वमा माओवादी पार्टी विखण्डनमा गइसकेपछि अवस्थामा चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यो स्टिल पार्टी इन मेकिङ छ, प्रोसेसमै छ, पार्टी इन मेकिङ।
प्रोसेसमै छ इनमेकिङ,
कि न त 3000 सदस्य भएको नि केन्द्रीय कमिटी हुन्छ र हुँदैन नि त, उहाँहरूको पनि बाध्यता छ नि। त्यसमा मैले धेरै टिप्पणी गर्न आवश्यक ठान्दिनँ होइन, आवश्यकताले बनाउने होला, उहाँहरूले आफ्नो पार्टी कसरी चलाउँछ उहाँहरूको कुरा भयो। स्टिल मेकिङ अन्डर प्रोसेस छ त्यो पार्टी भनेपछि अरू त पार्टी नै बनाएको छैन।
संरचना छैन।
पार्टी बनेको पुरानो अब कन्जर्भेटिभ भन्ने शब्द युरोप अमेरिकातिर प्रयोग हुन्छ, हाम्रोमा पुरातन पार्टी भन्ने प्रयोग छ। त्यो हिसाबले एउटा संरचना भएको राप्रपा हो, स्टिल है, त्यसको 4-5%बाट तलमाथि भइरहेको रहिरहन्छ।
स्टिल अहिले पनि एउटा हाइरार्की छ, एउटा ठाउँमा छ, एउटा छ,
त्यसपछि एमाले र काङ्ग्रेस नै हो पार्टी बनेको, हो पार्टीको हिसाबमा रहिरहेको।
यो त्यसको खास ऊ भएको न त अब नेकपा नै थिग्रिन सकेका छैन भनेपछि त, थिग्रिन सकेका छैन भनेपछि त होइन, थिग्रिन सकेका छैन भने प्रचण्डजीको 20 वर्षको शान्तिपूर्ण राजनीतिमा त
अरू त पार्टी is making हो के, हो नेकपा जस्तो पार्टी भनौँ न छैन भनेपछि अरूलाई त के भन्नु। हो हो हो।
आउने निर्वाचन पछि मान्नुहोस्, अजम्सन गरौँ, एमाले पहिलो भयो, कङ्ग्रेस दोस्रो भयो, फेरि हङ पार्लियामेन्ट हुन्छ, अलमोस्ट हामी सबैले अनुमान गर्न सक्छौँ होइन। त्यस्तो बेला फेरि पनि तपाईँले कङ्ग्रेस र एमाले पहिलो दोस्रो विचारै नमिल्ने दुईतिर पार्टी मिलेर सरकार बनाउने गल्ती गर्नुहुन्छ?
त्यसलाई म गल्ती त भन्दिनँ है, त्यो आवश्यकताले गरिन्छ कतिपय कुराहरू। त्यो त धेरै पक्षमा छलफल गर्नुपर्ने हुन्छ, अरू अरू शक्तिहरूको चाहिँ सेप कत्रो हुन्छ होइन है।
होइन, मैले त्यो किन भनेको विष्णु,
जस्तो मानिलिनुहोस् न, एमाले र काङ्ग्रेसको भोट चाहिँ प्यारलल आयो, दुवैलाई चाहिँ अब पूर्णता मिलेन, मिसाउँदाखेरि पनि नबन्ने रहेछ भने त के गर्नुहुन्छ?
अर्का दुईवटामा तिनवटा पनि मिसाउनु पर्यो।
मिसाउँदा मिल्नेछ भनेदेखि हो, त्यही हो।
कुनै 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 कारणमा सरकार नबन्ने हुँदा त अलग कुरा भयो।
त्यस कारणले गर्दा पोस्ट इलेक्सनको त अहिले धेरै कुरा गर्नु अलि हतार हुन्छ, अहिले नगर्नु त्यो चाहिँ जस्तो लाग्छ।
होइन, यो मैले किन भनेको भने दुईवटा फरक फरक विचारमा जस्तो यो दुनियाँभरिमा अहिले हेर्दाखेरि
अहिले नर्मल कोर्समा चाहिँ कम्पिटिटिभ पार्टी
जम्मा दुई तिनवटा घटना के, त्यो पनि बिटर। साउथ अफ्रिकामा अहिले त्यहाँको व्हाइट र यो एएनसीको बिच व्हाइटले समर्थन गरेर एएनसीको राष्ट्रपति भएको छ। यद्यपि त्यहाँको प्रक्रिया सजिलो के हो भने 400 सदस्यीय पार्लियामेन्टले राष्ट्रपति छान्छ, त्यसलाई हटाउनु दुई तिहाई चाहिन्छ, दुई तिहाई त कसैको पुग्दै पुग्दैन, राष्ट्रपति 5 वर्षलाई थपकी थाहै हुँदो रहेछ इम्पिचमेन्ट गए बाहेक होइन। व्हाइटले समर्थन गरिदिएर केही बिग्रेन, पहिलो घटना। दोस्रो घटना भनेको हामी कहाँभन्दा ठिक्क पहिला सुरु भएर अहिले जारी भएको पाकिस्तानमा चाहिँ भुट्टो परिवारको नवाज शरीफको पार्टी र भुट्टोको पार्टी, त्यहाँको हाम्रा कङ्ग्रेस र एमाले भने जस्तो तिनीहरूलाई मिलाएर चुनाव गरियो र चुनावपछि पनि त्यही छ, सरकार चलाएछन् मुनिरले, भने बडा बिटर एक्सपिरियन्स नि संसारभरि। र हामी कहाँ कङ्ग्रेस र एमाले सरकार बनाए बेला चाहिँ यो दुर्घटना भयो होइन, यसले एउटा लेसन त दियो। र त्यही बेला मैले भनेको थिएँ कि यो कङ्ग्रेस र एमाले सरकार बनाउने भने त राजनीतिक रूपमा छुट्टै विश्लेषण गर्न सकिएला, संसदबाट हटाउन नसकिने क्यार्ने, यो त संसदीय व्यवस्थाको च्यापे घाँटी चाहिँ हटाए जस्तो भयो। हामी कहाँ अर्को अपोजिसनै चाहिँ भिजिबल त थियो तर ऊ स्ट्रङ थियो होइन। दुर्भाग्य त यही हो, किनभने त्यो अपोजिसनले सडकको आवाज उठाउन सक्ने हुँदा
यो घटनाको कारण पनि त्यही हो नि। तपाईँको कुरा सही एउटा चाहिँ के हो भने नम्बर गेम, पार्लियामेन्टमा नम्बर गेमको कुरा हुन्छ होइन। वैधानिक बाटोबाट केपी ओलीले नेतृत्व गरेको एमाले र शेरबहादुर देउवाले नेतृत्व गरेको कङ्ग्रेस पार्टीमा दुईजना नेताको सहमति रहेछ फाल्न सकिन्न भनेपछि नै बाटोमा गएको नि त।
फाल्न सकिन्न भन्ने भएपछि नि यो भयो।
त्यस कारणले गर्दा अब अहिले अपमान गरे जस्तो होला।
त्यति ठुलो अवरोध पनि पर्खाल पनि खडा गर्न हुँदो रहेछ।
हो, त्यो कहिलेकाहीँ हुन्छ। जस्तो हामी नेकपाको सन्दर्भमा, यो अहिलेको नेपाली कपा होइन कि ओरिजिनल नेकपा, नेकपाको सन्दर्भमा नै हाम्रो बुझाइ के छ भने हामीले नेपाल कम्युनिस्ट पार्टी बनाएर चाहिँ हाम्रो प्रतिस्पर्धीलाई अवैध एउटा चाहिँ चुनौतीको पर्खाल खडा गरिदियौँ।
अघिल्लो पर्खाल खडा गऱ्यौँ,
उहाँहरूले त्यसलाई बडो सिरियसली लिनुभयो अनि उहाँहरू पर्खाल ठटाउनुतिर लाग्नुभयो, हामी पर्खाललाई सिमेन्टेड गर्नेतिर लागेनौँ।
लिनुभयो पर्खाल फोडिदिनु भयो, लागेन। त्योभन्दा बरु त लुज खालको चाहिँ गठबन्धनवाला पर्खाल बनायो भए मान्छेलाई आशा त भइरहेको थियो होला बरु।
हो हो हो, त्यस्तो हुँदो रहेछ। हो, अब त्यसको चाहिँ नेगेटिभिटी चाहिँ के हुन्छ भने यसको चाहिँ पोजिटिभ कुरा के हुन्छ भने यसले एजेन्डामा काम गर्न पाउँछ। लुज टाइपको फोरमको चाहिँ एजेन्डै हुँदैन कि, एजेन्डै हुँदैन।
एजेन्डा भन्दा फेरि पनि उयो हर्स ट्रेडिङ चलिरहन्छ।
त्यस कारणले त्यसपछि त्यसले चाहिँ मुलुकले सफर गर्छ कि, मुलुकले सफर नगरोस् भनेर गर्नु पर्यो हो। यो जम्मै प्रयोग भए, प्रयोगको मिठा नमिठा दुवै अनुभव छन्। यसलाई हेरेर नै चुनावपछि के गर्ने हामी सोध्छौँ।
अब अहिले सोच्दाखेरि तपाईँहरूकोमा चुनाव हुन्न भन्नेमा शङ्का छ र हुन्छ भन्नेमा
हाम्रो हातबाट त चुनाव रोकिँदैन है।
त्यो त कुरै भएन।
त्यसपछि राज्यले आफ्नो क्यापासिटी कसरी चाहिँ सो गर्छ।
राज्य त तपाईँहरूले चलाएको राज्य फर्स्ट क्लास गरिराखेकै छ।
हजुर,
सरकारलाई कुरा एकछिन सरकार क्याबिनेटको कुरा छोडिदिने हो भने क्याबिनेट असहयोग छैन, अहिले क्याबिनेट असहयोगी छैन।
होइन राज्य भने सरकार, हजुर हजुर,
आधारभूत रूपमा निर्वाचन आयोग, ब्युरोक्रेसी, सेक्युरिटी होइन, निर्वाचन चुनाव त यही नै हो नि। हुन त सरकार हो, तर सरकार के कारणले सरकार हो भन्न एउटा आइटम जस्तो मात्रै भने यसको त बेस केही पनि छैन नि।
छैन,
11 जना क्याबिनेट बाहेक बाँकी केही पनि छैन नि यसको त। हिजो अस्ति पार्टी हुँदा त पार्टीहरूका सरकार थिए होइन, यसको त 11 जना मात्रै हुन्। त्यस कारणले अरू त मेकानिजम चलेकै छ।
किन पोलिटिकल नेतृत्व बलियो नहुँदाखेरि चाहिँ प्रशासनिक नेतृत्वलाई चाहिँ आँट आउँदैन कि। जस्तो ब्युरोक्रेसीले काम कहिले गर्छ भन्दाखेरि पोलिटिकल नेतृत्व बलियो भएको बेलामा गर्छ, आँट गर्छ उसले। ब्युरोक्रेसी आफैले आँट गर्दैन, किनभने उसले सही गर्नु अगाडि चाहिँ मेरो पोलिटिकल लिडर यो हो भने हेर्छ। त्यो कारणले कहिलेकाहीँ तलमाथि चाहिँ पर्छ।
भन्दा चुनावमा अब त्यति धेरै
होइन, सरकारको हिसाबले तलमाथि परे मात्रै हामी त सहयोगी नै छौँ नि चुनावको।
तपाईँहरू त्यति धेरै अफेन्सिभ यसपटक हुनुहुन्न होइन चुनावमा?
चुनावमा त के अफेन्सिभ हुनु र, हामी चुनावमा जान्छौँ, भाग लिन्छौँ। हामी अहिले मैले सुरुमै भने हामी जनतालाई प्रश्न गर्छौँ। पहिला हामी जनतालाई चाहिँ सपना दिन्थ्यौँ, प्रतिबद्धता दिन्थ्यौँ, अहिले हामी जनतालाई प्रश्न गर्छौँ,
जनतालाई प्रश्न गर्नुहुन्छ?
जनतालाई प्रश्न गर्छौँ हामी।
ए भनेको त्यो पहिलाको अवस्था ठिक मान्नुहुन्छ कि अहिलेको अवस्था ठिक मान्नु?
विभिन्न विभिन्न कुराहरू छन्, प्रश्नहरू धेरै छन् नि त, जनताकै प्रश्न हुन हामीले गर्ने प्रश्न।
अरू अरू धेरै प्रश्न छ। तपाईँहरूलाई सोध्ने प्रश्न पनि त छन् नि।
ठिक छ, त्यसमा त्यही प्रश्नमा जवाफ आउला नि त। प्रश्न दोहोरो हुन्छ, प्रश्न एकहोरो हुँदैन। तपाईँले मलाई प्रश्न सोधिरहनु, मैले तपाईँलाई जवाफ दिइरहेको छु, मैले पनि तपाईँलाई केही केही प्रश्न सोधिरहेको छु नि अहिले होइन, यसो गर्नु न भनेर भनिरहेको छु नि होइन। ठिक त्यस्तै समाजमा गएपछि त अन्तर्क्रिया नै गर्ने हो नि त यो चुनावमा। त्यस कारणले गर्दा हामीले पहिला के भन्थ्यौँ भने हाम्रो सपना दिन्थ्यौँ। हामीले पछिल्लो कालमा के भन्यौँ भनेदेखि थालेको काम सक्छौँ, भरोसा बढाउँछौँ, र चाहिँ परिणाम दिन्छौँ भन्यौँ। अब अहिले हामी नयाँ स्थितिमा आएका छौँ। नयाँ स्थिति दुर्घटनाबाट जन्मिएको नयाँ स्थिति हो है। क्रान्तिबाट एउटा छ्याङ्ग भएर उज्यालो भएको बेलाको चाहिँ परिस्थिति होइन।
त्यो त कुरै भएन,
अहिले चाहिँ दुर्घटना पछिको स्थिति हो। दुर्घटना पछि कसैको हात भाँचिया होला, कसैको खुट्टा भाँचिएको होला, कोही धुलो लगाएर टकटकायो होला, त्यही स्थितिमा हामी जे छौँ त्यही स्थितिमा जनताको बिचमा जान्छौँ र हामी तँलाई यहाँ धुलो किन लाग्यो भन्दाखेरि हामी त्यसो जवाफ दिन्छौँ।
जे होला।
अनि धुलो लाग्नु ठिक कि धुलो नलाग्ने स्थिति ठिक भनेर हामी प्रश्न पनि गर्छौँ।
ए
यसरी जाने त हो जनतासित गर्ने अन्तर्क्रिया त।
हस्,
हस् हस्, धन्यवाद। हस्।